जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई। आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ।
जय मसीह।
अनि हामी सङ्गतिलाई सुरु गर्नेछौँ। अनि पहिले म एउटा बाइबल भर्स पढ्न गइरहेको छु। अनि त्यो चाहिँ रहेको छ दोस्रो कोरिन्थी 1:12 रहेको छ। अनि यसरी लेखेको छ यहाँ चाहिँ, किनकि यही नै अर्थात् हाम्रो विवेकको साक्षी नै हाम्रो गर्व गर्ने कुरा हो कि हामी संसारमा र झन् बढ्ता गरेर तिमीहरूतर्फ शारीरिक बुद्धिमा होइन, तर परमेश्वरको अनुग्रहमा सच्चाइ र ईश्वरीय निष्कपट साथ चल्यौँ। यहाँनिर हामीले के अरे पावलले भनेको छ कि शरीर अनुसार होइन, शरीरमा शरीर अनुसार चलेको होइन, तर पवित्रता र ईश्वरीय अनुसार चाहिँ हामी चल्यौँ भनेर यहाँनिर लेखेको छ होइन। अनि त्यसै कारणले गर्दाखेरि हामी यहाँ वचन सिक्नु पनि, वचन सुन्नु पनि त्यही कारणले आएको छौँ कि हामी पवित्रता र ईश्वरीय सन्तान हुनुको लागि। अनि आउनुहोस्, हामी गीतहरू गाउनेछौँ अनि आजको सङ्गतिलाई सुरु गर्नेछौँ। यो गीत छ, हेर महासागर हातमा कसले थामेको छ भन्ने गीत गाउनेछौँ हामी। महासागर हातमा कसले थामेको छ? बालुवाको हर्कन कसले गनेको छ? राजा राष्ट्र उहाँको स्वरमा काम्दछ, सारा सृष्टि आनन्द गर्न उदाउँछ। हेर हाम्रो परमेश्वर सिंहासनमा विराजमान, आऊ आराधना गरौँ। हेर हाम्रो राजा तुलना गर्न सकिन्न, आऊ आराधना गरौँ। आऊ आराधना गरौँ। प्रभुलाई सल्लाह कसले दिएको छ? उहाँको वचनलाई कसले प्रश्न गर्न सक्छ? सर्वज्ञानीलाई कसले सिकाउन सक्छ? ओ दिएको उहाँको काम कसले बुझ्न सक्छ? हेर हाम्रो परमेश्वर सिंहासनमा विराजमान, आऊ आराधना गरौँ। हेर हाम्रो उठ्नुभयो। येशू मुक्तिदाता राज गर्न उठ्नुभयो। हेर हाम्रो परमेश्वर सिंहासनमा विराजमान, आओ आराधना गरौँ। हेर हाम्रो तुलना गर्न सकिन्न, आओ आराधना गरौँ। साँच्चै नै हामीले परमप्रभुसँग कसलाई तुलना गर्नु सक्छौँ र? कसले सहेको छ त्यो हातमा काँटी अनि पापी मानिसहरूको दोष बोक्नु कसले सहेको छ? उहाँले क्रोधको कचौरा पिउनुभयो। साँच्चै नै कसले सहनु सक्छ र त्यो सबै कुरा? हामी उहाँलाई नै आराधना गर्नु लागि आएको छ। उही परमेश्वरलाई हामी आराधना गर्नु लागि आएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहँदछु। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद छ।
येशू, हालेलुया। प्रभु, तपाईँलाई महिमा प्रशंसा।
तपाईँको नाउँलाई हामी आराधना हामी गर्दछौँ। तपाईँको नाउँलाई हामी आदर साथ उचाल्दछौँ। तपाईँ
प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया।
सारा युनिभर्सलाई सृजना येशू।
तपाईँको बाटो सिकाउनुहोस् पवित्र परमेश्वर, सत्यतामा हिँड्नेछु। नयाँ हृदय दिनुहोस् तपाईँको वचनले भरिएको, मात्र तपाईँमा केन्द्रित हौँ। तपाईँको बाटो सिकाउनुहोस् पवित्र परमेश्वर, सत्यतामा हिँड्नेछु। नयाँ हृदय दिनुहोस् तपाईँको वचनले भरिएको, मात्र तपाईँमा केन्द्रित हौँ। मेरो आनन्द दिनरात तपाईँको जीवित वचनमा होस्, जसद्वारा तपाईँको रूपमा बदल्यो। मेरो आनन्द दिनरात तपाईँको जीवित वचनमा होस्, जसद्वारा तपाईँको रूपमा बदल्यो। हे हाम्रो पिता स्वर्गमा, जस्तो छ इच्छा तपाईँको, त्यस्तै पवित्र, निष्कलङ्क र निर्दोष हामीलाई बनाउनुहोस्। हे हाम्रो पिता स्वर्गमा, जस्तो छ इच्छा तपाईँको, त्यस्तै पवित्र, निष्कलङ्क र निर्दोष हामीलाई बनाउनुहोस्। गहिरो चाहना र प्यासी बनौँ म तपाईँको वचनमा, मेरो मुखमाथि महभन्दा पनि गुलियो हो। गहिरो चाहना र प्यासी बनौँ म तपाईँको वचनमा, मेरो मुखमाथि महभन्दा पनि गुलियो हो। जसले मलाई सिकाउँछ, भुल दोष देखाई सुधार्छ धार्मिकतामा, तालिम दिन्छ, सत्य परमेश्वरलाई चिनाउँदछ र दैनिक मानिसलाई ख्रीष्ट जस्तै बनाउँछ। हे हाम्रो पिता स्वर्गमा, जस्तो छ इच्छा तपाईँको, त्यस्तै पवित्र, निष्कलङ्क र निर्दोष हामीलाई बनाउनुहोस्।
Yes, hallelujah.
केवल तपाईँको वचन अनि केवल तपाईँ ख्रीष्ट आफैले मात्र हामीलाई निर्दोष, पवित्र अनि निष्कलङ्क बनाउन सक्नुहुँदछ।
Yes, प्रभु,
केवल तपाईँमा मात्र आज हामी साँच्चै नै परमप्रभु,
पवित्र परमेश्वर हुनुहुन्छ प्रभु।
केवल तपाईँमा मात्रै, अरू कुनै थोकमा होइन। केवल तपाईँमा हाम्रो मूल्य छ। केवल तपाईँले आज हामीलाई हरेक कुरादेखि छुट्याउन सक्नुहुँदछ। प्रभु, तपाईँ भन्नुहुँदछ, तिमी साँच्चै नै कमजोर छौ, तिमी माटो मात्र हो। अनि साँच्चै नै परमप्रभु, तपाईँले भन्नुहुँदछ कि ममा रहो अनि ममा रहो अनि तिमीहरूले फल फलाउनेछ प्रशस्त मात्रामा। प्रभु, तपाईँलाई धन्यवाद।
Thank you, Jesus. Hallelujah.
उद्धारकर्ता भन्नुहुन्छ, तिमी औधी कमजोर छौ, प्रार्थनामा जागर हो, पुरै शक्ति मबाट ले। येशूले पुरै तिर्नुभयो ऋणी म उहाँको, पापले छोडेको रातो दाग उहाँले हिउँसरी पार्नुभयो। येशूले पुरै तिर्नुभयो ऋणी म उहाँको, पापले छोडेको रातो दाग उहाँले हिउँसरी पार्नुभयो। प्रभु, साँच्चै म पाउँछु तपाईँको सामर्थ बल, केवल त्यसले कोर भाग्छ, गल्छ ढुङ्गाको हृदय। येशूले पुरै तिर्नुभयो ऋणी म उहाँको, पापले छोडेको रातो दाग उहाँले हिउँसरी पार्नुभयो। तपाईँको अनुग्रह पाउन छैन असल केही ममा, सेतै पारी धुन्छ मेरो वस्त्र क्रुसको रगतमा। येशूले पुरै तिर्नुभयो ऋणी म उहाँको, पापले छोडेको रातो दाग उहाँले हिउँसरी पार्नुभयो। अनि पूर्ण भई उहाँमा उभिँदा सामु सिंहासन, अझै भन्ने छु येशू, मरे बचाउन मेरो प्राण। प्रभु, सबै कुरा तपाईँले गर्नुभयो, किनकि तपाईँको वचनमा लेखिएको छ एफिसी 2:8 र 9 मा, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ। यो त तिमीहरू आफैबाट होइन, तर परमेश्वरको वरदान हो। कामहरूद्वारा होइन, तर नत्र मानिसले घमण्ड गर्दछ। प्रभु, तपाईँको कारणले आज हामी बाँचेको छौँ, तपाईँको कारणले हामी जिउँदछौँ अनि तपाईँको कारणले हामी सधैँभरि आनन्द छौँ, प्रशंसा गर्दछौँ, महिमा दिँदछौँ। तपाईँको कारणले हामी वचन सुन्नु सक्ने भएको छौँ। त्यो सबै कुरामा तपाईँ येशूलाई महिमा, प्रशंसा, आदर येशूको नाउँमा, आमेन।
आमेन।
हामीले विशेष गरेर प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि, मण्डलीको एउटा हिस्सा भइसकेपछि हामी चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टमा विश्वास गरेको चाहिँ स्वर्ग जानलाई मात्र होइन, तर एउटा परिपक्व व्यक्ति हुनलाई हो, एउटा परिपक्व सेवक हुनलाई हो भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि त्यही कन्टेक्समा आजको यो तेस्रो भागमा चाहिँ अब हामी जो मण्डलीमा छौँ, हामी जो प्रभुको सेवा गर्न चाहन्छौँ अनि हामी चाहिँ परिपक्व हुनुपर्छ भन्ने विषयमा चाहिँ म तपाईँको बिचमा बाँड्न चाहन्छु। त्योभन्दा अगाडि मैले पहिला सुरु यो पहिलो दिन र दोस्रो दिनको अलिकति सानो रिभ्यू गर्नु पर्यो। सबभन्दा पहिला हामीले के हेरेको थियौँ भने सेवकाई प्रभु येशू ख्रीष्टलेमा विश्वास गर्नु, उहाँ परमेश्वरको छोराछोरी हुनु चाहिँ वास्तवमा धेरै ठुलो कुरा हो, संसारको सबभन्दा ठुलो कुरा हो, ठुलो काम हो भन्ने कुरा छौँ। तर हामीले बुझेको छैन भनेदेखि चाहिँ अल्छी लाग्ने वा बोझ लाग्ने चाहिँ हुन्छ। अनि सेवकाई गर्नु भनेको हामीले परमेश्वरको निम्ति गर्ने काम होइन, तर परमेश्वरले हामीद्वारा गर्नुहुने काम हो। हामीले यसमा चाहिँ मैले के भनेको थिएँ भनेदेखि यदि हामीले मैले त सेवकाई गरेँ, मैले प्रभुमा चर्चमा आएर काम गरेँ भन्दाखेरि हामी चाहिँ धन्यवाद खोज्छौँ परमेश्वरबाट, होइन? तर सेवकाई भनेको चाहिँ परमेश्वरले हामीद्वारा हाम्रो जीवनमा मेरो काम गर्नुभएको छ, परमेश्वरले मलाई चलाउनु भएको छ भनेर हामीले सोचेका छौँ भनेदेखि चाहिँ हामी जति धेरै सेवकाई गर्छौँ त्यति धेरै परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि त्यो बुझ्नको लागि चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा, सेवकाई गर्नु भनेको हामीले परमेश्वरको निम्ति गर्ने काम पनि होइन, हामीले अरूको निम्ति गर्ने काम पनि होइन, तर हामीले परमेश्वरले हामीद्वारा गर्नुहुने काम हो। अनि त्यो चाहिँ परमेश्वरको काम हो, हामीद्वारा क्रेडिट हामीले पाउँछ, तर काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यसै गरी सेवकाई गर्दा सामना गर्नु परीक्षा चाहिँ के छ, परमेश्वरको राज्य खडा गर्नुको सट्टा आफ्नै राज्य खडा गर्न चाहिँ हामीलाई मनपर्ने हुन्छ। अब परमेश्वरको यो चर्च कसको हो भन्दाखेरि कहिलेकाहीँ यो त मेरो हो भनेर आफूलाई मन लागे जसरी हामीले गर्न मन लाग्ने हुनसक्छ। तर हामीले चाहिँ के सोच्नुपर्छ, यो चाहिँ चर्च म पास्टरै भए पनि, म एल्डर भए पनि, म डिकन भए पनि, म पुरानो विश्वासी भए पनि मेरो होइन, परमेश्वरको हो। परमेश्वरले मलाई यहाँ चाहिँ राख्नु भएको हो। मैले चाहिँ के सेवा गर्नुपर्छ, के योगदान पुर्याउनुपर्छ, त्यो सेवा गर्नु र योगदान पुर्याउनु चाहिँ मेरो जिम्मेवारी हो, मेरो आफ्नै हैकम चलाउनुको लागि चाहिँ होइन भन्ने कुरा हामीले हेरेका थियौँ भनेदेखि लास्टमा चाहिँ अनि अरू कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरको राज्यमा हामी मालिक होइनौँ, तर भण्डारीहरू हौँ। एक दिन हामीले हिसाब दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो पहिलो दिनमा हेरेका थियौँ भनेदेखि दोस्रो दिनमा चाहिँ सेवकाई जीविका चलाउनुको निम्ति गरिने काम होइन, तर जीवन बनाउने सेवा हो। You are not in a business of making a career or to make a living, होइन, मेक अ लिभिङ भनेर भन्छ। अब जे भए पनि जसो तसो जीविका चलाउनु परेको छ भन्ने हामीहरूको मनमा आउन सक्छ, तर जीविका चलाउनुको निम्ति हामीले सेवकाई गर्दैनौँ। परमेश्वरको राज्यमा गर्ने चाहिँ के छ, हाम्रो काम चाहिँ we are making life, मानिसहरूको जीवन बनाउने काम चाहिँ हामी गरिरहेछौँ। तपाईँले जब सेवा गर्नुहुन्छ भनेदेखि त्यसले चाहिँ के गर्छ, मानिसहरूको चाहिँ जीवन चाहिँ बनिराखेको हुन्छ। त्यसकारण यो चाहिँ धेरै ठुलो कुरा हो भन्ने कुरा हामीले हेरेका थियौँ। अनि अर्को कुरो, सेवकाईमा व्यक्तिगत फाइदा खोजिँदैन तर अरूको हित खोजिन्छ। त्यसकारण कतिपटक नोक्सान हुनसक्छ, कतिपटक विभिन्न कुराहरू हुनसक्छ। हामीले कहिले पनि व्यक्तिगत फाइदाको लागि सेवकाई गर्दैनौँ। व्यक्तिगत फाइदा चाहन्छौँ भन्ने हामीले बिजनेस गर्नुपर्छ, अरू कुनै कामहरू गर्नुपर्छ होइन। त्यसले हामीले व्यक्तिगत रूपमा फाइदा पुर्याउन सक्छ। तर परमेश्वरको राज्यमा परमेश्वरको काम गर्छौँ भनेदेखि त्यो चाहिँ व्यक्तिगत फाइदाको लागि होइन। व्यक्तिगत फाइदा खोज्छौँ भनेदेखि चाहिँ हामी के गरिरहेका हुन्छौँ, गलत कुराहरू चाहिँ गरिराखेका हुन्छौँ। यो चाहिँ के छ, ठिक होइन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ नि। अर्को कुरो, सेवकहरूलाई ख्रीष्टको प्रेमले सेवा गर्न बाध्य तुल्याउँछ। व्यक्तिगत फाइदा खोजिँदैन भने फाइदै नहुने भनेदेखि किन गर्नु पर्यो त म सेवकाई भन्ने हामीको मनमा आउँछ। चर्चमा मैले सहायता गरेर के फाइदा, मलाई फाइदा हुँदैन भने म किन गर्ने? किन भनेदेखि तपाईँले परमेश्वरलाई चाहिँ प्रेम गर्नुहुन्छ। तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ के गर्नुहुन्छ, तपाईँले चाहिँ सेवा गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। हामीहरूले परिवारमा पनि आमाले किन त्यो छोराछोरीहरूले भोलिपर्सि हेर्छ हेर्दैन ग्यारेन्टी छैन, यहाँ त छोडेर जान्छ होइन, तैपनि एकदमै छोराछोरीको निम्ति आफ्नो जीवन दिन्छ भनेदेखि किनभने प्रेमले गर्दाखेरि हो। प्रेमले चाहिँ हामीलाई बाध्य पार्छ। अनि यसै गरेर हामीले हेरेका थियौँ। अनि परमेश्वरले हामीबाट काम गर्नुभन्दा पहिला हामीमा काम गर्नुहुन्छ। परमेश्वरले हामीलाई सेवा गर्नु भनेको चाहिँ के हो? परमेश्वरले हाम्रो जीवनलाई चलाउनु हो। तर परमेश्वरले हाम्रो जीवनलाई चलाउनुभन्दा अगाडि हामीलाई चाहिँ शुद्ध पार्नुपर्ने हुन्छ, धुनुपर्ने हुन्छ। हामी ठिक छौँ कि छैनौँ, परमेश्वरले हामीलाई चलाउनुको निम्ति हामी तयार भएका छौँ कि छैनौँ। अनि तयार भएको छैन भनेदेखि चाहिँ उहाँले के गर्नुहुन्छ, हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ अनि भनेर हामीले हेरेका थियौँ। र मोसा र एलियाको जीवनमा गर्नुभएको काम र उनीहरूले झेल्नु परेको दुःखबाट उत्साह। अनि अब सेवकाई गर्ने मान्छेहरूले चाहिँ प्रायलाई चाहिँ एकदमै ओहो मलाई त धेरै गाह्रो छ भन्ने अनुभव भइरहेको हुन्छ, म त अब गर्न सक्दिनँ होला, थाकेँ होला भन्ने अनुभव गरिरहेको हुन्छ। अनि सेवकाई सजिलो छैन, गाह्रो नै छ। अरूको निम्ति पनि गाह्रो भएको थियो, मोसाको निम्ति गाह्रो थियो, एलियाको निम्ति गाह्रो थियो, अनि तपाईँको निम्ति पनि गाह्रो हुनसक्छ। गाह्रो भयो भनेदेखि चाहिँ के छ, ए यो त मेरो चाहिँ होइन रहेछ भन्ने कुरा, मैले चाहिँ गर्न सक्दिनँ होला भन्ने कुरा होइन। यो गाह्रो नै छ, मोसाको निम्ति गाह्रो थियो, एलियाको निम्ति गाह्रो छ, तपाईँको निम्ति पनि के हुन्छ, गाह्रो नै हुनसक्छ। त्यस कारणले गर्दाखेरि गाह्रो हो, तर परमेश्वरको इनाम पनि ठुलो छ। जे कुरो गाह्रो हुन्छ त्यसमा इनाम चाहिँ के हुन्छ, ठुलो हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, यो परमेश्वरको राज्यमा सेवा गर्नु भनेको कतिवटा कामहरू एकदम गाह्रो हुन्छ। यो कोही कोही मान्छेहरू डक्टर बन्नु पर्यो होइन, नर्स बन्नु पर्यो भनेर भन्नुहुन्छ होइन, एकदम गाह्रो हुने रहेछ। कति पढ्ने, पढ्दा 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 होइन, यहाँ त के भन्छ निन्द्रै कहिले पनि पुग्दैन अरे। अनि फेरि जाँचहरू आइरहेको हुन्छ, जाँच कति गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन। तर त्यो सबै जाँचहरू दिँदा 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 बल्ल पछि मात्रै के हुन्छ, ए त्यस्तो गाह्रो काम मैले सिद्ध्याएँ भन्ने एउटा खुसी लाग्छ। भनेपछि संसारको अलिकति महत्त्वपूर्ण काम त कति गाह्रो हुन्छ भनेदेखि परमेश्वरको काम चाहिँ सजिलो हुन्छ भन्ने कुरा होइन। परमेश्वरको पनि गाह्रो छ, तर गाह्रो अनुसार के छ, परमेश्वरले हामीलाई इनाम पनि दिनुहुन्छ भन्ने कुरा। यो चाहिँ हामीले पहिलो दिनमा यो, दोस्रो दिनमा यो हामीले सिकेका थियौँ। र आज चाहिँ सेवकाई गर्नुको मुख्य लक्ष्य परमेश्वरको महिमा हो। अब किन गर्ने त मैले सेवकाई होइन, मण्डलीमा सहायता किन गर्ने? सेवकाई भनेको चाहिँ मैले पहिलो दिनमा पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, सेवकाई गर्नु भनेको चाहिँ फुल टाइम पास्टर हुनु भनेको होइन, फुल टाइम चर्चको मा बसेर काम गर्नु भनेको होइन। तपाईँले सानोभन्दा सानो परमेश्वरको राज्यमा काम योगदान पुर्याउनुहुन्छ भनेदेखि त्यो एउटा के हो, तपाईँको सेवकाई हुनसक्छ। तपाईँको जिम्मेवारी ठुलो नहुन सक्छ, सानो हुनसक्छ, तर सानो भए पनि परमेश्वरले तपाईँलाई चाहिँ के गर्नुहुन्छ, उहाँको राज्यमा एउटा हिस्सा बनाउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अब आज हामीले थाहा पाउनुपर्ने कुरा सेवकाईको मुख्य उद्देश्य परिपक्व विश्वासी बनाउनु हो। अब सेवकाई गर्दाखेरि परमेश्वरको लागि त परमेश्वरको महिमा हो भनेर हामीले थाहा पायौँ भनेदेखि, तर हामीले सेवकाईमा गर्नु खोजेको काम चाहिँ के हो, के गर्दा परमेश्वरको महिमा हुन्छ भनेर भन्दाखेरि जब हामीले विश्वासीहरूलाई परिपक्व बनाउँछौँ भनेदेखि त्यसबाट चाहिँ के हुन्छ, परमेश्वरको महिमा हुन्छ। त्यसकारण अब हामी सेवकाई गर्छौँ, हामी यो जस्तै यो तालिम हाम्रो ज्योति मण्डलले राखेको छ, किन राखेको छ त यो तालिम भन्दाखेरि पास्टर अगुवाहरूको मनमा चाहिँ के छ, हाम्रो विश्वासीहरूले सिकोस्, अलिकति भए पनि के होस्, परिपक्व होस्, अलिकति भए पनि सिकेर परिपक्व होस्।
हरेक हप्ता चर्चमा पास्टरले वचन प्रचार गर्नुपर्ने हुन्छ। किन वचन प्रचार गर्छ? विश्वासीहरूले सुनेर अलिकति भए पनि परिपक्व होस्। त्यो चाहिँ खाना खाएको जस्तो के, नयाँ बालक जन्मियो, बालक जन्मेपछि उसलाई खाना खुवाउनु पर्यो। किन खाना खुवाउने त भन्दा ऊ बढेको होस्। खाना खान्छ उसले शक्ति पाउँछ, ऊ बढ्छ। खाना खान्छ, शक्ति पाउँछ, ऊ बढ्छ। त्यो भनेको जस्तै हाम्रो यो सेवकाइ गर्दाखेरि पनि हामीले खास खोज्ने चाहिँ के हो? कतिपटक हामी सङ्ख्या मात्र बढाउनु खोज्छौँ, सङ्ख्या बढोस्, सङ्ख्या बढोस्, सङ्ख्या बढ्नु पनि पर्छ, तर सङ्ख्याभन्दा बढी चाहिँ के छ? विश्वासीहरू चाहिँ परिपक्व हुँदै जानुपर्ने हुन्छ। त्यसकारण कलसीको 28:29 यसरी लेखेको छ, प्रत्येक मानिसलाई चेतावनी दिँदै, ठुलो अगुवाहरूलाई मात्र चेतावनी दिँदै भनेको छैन, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै, सबै मान्छेलाई नै सिकाउनु पर्यो। हामी उहाँलाई घोषणा गर्दछौँ यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। किन हामी प्रत्येक मानिस चेतावनी दिने, किन बुद्धिमा हामीले सिकाउने भन्दाखेरि यस हेतुले कि हामीले के गर्न सकौँ, ख्रीष्टमा हामीले परिपक्व बनाउन सकौँ। र मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु भनेर पावलले चाहिँ भनेको छ। पावलले चाहिँ के को निम्ति परिश्रम गर्छु भनेको छ? म चाहिँ विश्वासीहरूलाई चेतावनी दिने कुरामा, बुद्धिको कुरा सिकाउने कुराहरूमा र खास गरेर चाहिँ परिपक्व बनाउने, अनि यो विश्वासीहरूलाई परिपक्व गर्ने काममा चाहिँ म एकदमै कठोर परिश्रम गर्दछु भनेर चाहिँ के छ पावलले चाहिँ भनेको छ। अनि आज तपाईँ र मैले पनि परिश्रम गर्नुपर्छ र हामीले पनि कठोर परिश्रम गर्नुपर्छ कि हाम्रो परिश्रमले चाहिँ के होस्, हाम्रो विश्वासीहरू मण्डलीको सदस्यहरू चाहिँ के हुन सकेको होस्, उनीहरू चाहिँ परिपक्व हुन सकेको होस्। अनि बच्चाहरू चाहिँ सधैँ झगडा गरेर बस्छ। चर्चमा झगडा भइराखेको छ को मतलब चाहिँ के हो? आत्मिक रूपले हामीहरू चाहिँ परिपक्व भएका छैनौँ, होइन? परिपक्व नभएको बच्चाहरू त एक सुका एक मर पनि झगडा गर्छ, दिनका दिन झगडा गर्छ बच्चाहरू। छक्कै पर्छु म मेरो छोराहरू देखेर पनि, होइन कस्तो ताल म त बच्चामा त्यसरी झगडा गरेको छैन जस्तो लाग्थ्यो, तर हामी पनि झगडा गरेका छौँ होला कि। अनि त्यसमा चर्चमा पनि आत्मिक बच्चा भइरहेका छौँ भनेदेखि हामी चर्चमा पनि झगडा गरे गरे गर्छौँ, कहिले उसको विरोध गर्छौँ, कहिले उसको विरोध गर्छौँ, कहिले उसको खुट्टा तान्छौँ, कसले उसलाई यो मलाई यो भन्यो, यस्तो विश्वासी भएर पनि यस्तो गर्ने हो भन्छ, कहिले अगुवा भएर पनि यस्तो गर्ने भन्छ, कहिले पास्टर भएर पनि यस्तो गर्ने भन्छ, होइन? अनि त्यस कारणले गर्दाखेरि त्यो भइराख्नु भन्ने कुरा चाहिँ के हो? हामी चाहिँ आत्मिक रूपले के छैनौँ, परिपक्व छैनौँ, हामी बच्चाहरू नै छौँ। अनि बच्चाहरू झगडा गर्नु चाहिँ त्यति अनौठो कुरा होइन, होइन? हामीले के गरिरहेका हुन्छौँ, झगडा गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि जब हाम्रो शरीर पूर्ण रूपले विकास हुन्छ, हामी शारीरिक रूपमा परिपक्व हुन्छौँ। तपाईँलाई थाहा छ होइन, अब हामीहरू परिपक्व मान्छे छ भन्ने कुरा चाहिँ जब उसको हाइट जति बढ्नुपर्ने बढ्यो, जब उसको जति हुनुपर्ने त्यति भएछ भने ए परिपक्व छ, ऊ बच्चा होइन भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर बच्चाहरू चाहिँ सानो हुन्छ। अनि त्यस्तै जब बौद्धिक कुराहरू बुझ्छौँ, मानसिक रूपमा परिपक्व भएका हुन्छौँ। सबभन्दा पहिलो चाहिँ के छ? शारीरिक रूपमा परिपक्व भएका। हामी शरीरमा परिपक्व हुन्छौँ होइन, समय बित्दै गएपछि, खानेकुराहरू खाँदै गएपछि भनेदेखि, तर बौद्धिक रूपमा पनि हामी परिपक्व हुनु पर्यो। बौद्धिक रूपमा चाहिँ के छ? हाम्रो मानसिक परिपक्वता हो। तपाईँको समझ शक्ति, परमेश्वरले के भन्नु, तिमीहरूको सारा शक्तिले, तिमीहरूको सारा हृदयले, तिमीहरूको सारा समझले प्रेम गर भनेर उहाँले भन्नुभएको छ। हामीलाई उहाँले एउटाले मात्र प्रेम गर भनेर भन्नुभएको छैन, तर केले भन्नुभएको छ? तिमीहरूको सारा हृदयले, तिमीहरूको सारा मनले, तिमीहरूको सारा शक्तिले प्रेम गर भनेर चाहिँ उहाँले भन्नु। किन उहाँले तिमीहरूले एकदमै सम्पूर्ण हृदयले प्रेम गर भन्दा पुगिहाल्थ्यो नि, किन हामीलाई हृदयले प्रेम गरेको मान्छेलाई किन हामीले चाहिँ फेरि समझले प्रेम गर्ने, किन फेरि शक्तिले प्रेम गर्ने भन्दा किन त्यो फरक फरक कुरा हो। तपाईँको शक्तिले प्रेम गर्नु भनेको हृदयले प्रेम गर्नु होइन, हृदयले प्रेम गर्नु भनेको समझले प्रेम गर्नु होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, परमेश्वरले हामीलाई खोज्नुभएको कुरा चाहिँ के छ, तिमीहरू तिनै किसिमले चाहिँ वृद्धि हुनु पर्यो। शारीरिक रूपमा वृद्धि हुनु पर्यो, बौद्धिक रूपमा वृद्धि हुनु पर्यो। जब हामी बौद्धिक रूपमा वृद्धि हुन्छौँ भनेदेखि हाम्रो दिमागलाई हामीले चाहिँ अब मैले के गरेँ भनेदेखि हाम्रो चर्च चाहिँ राम्रो हुन्छ होला भनेर तपाईँले सोच्नुहुन्छ। त्यसपछि चाहिँ एकछिन सोच्नु पऱ्यो, अब हाम्रो चर्चको लागि सोच्नु पऱ्यो। कहिले कतिपटक हामीले चाहिँ हाम्रो आफ्नो जीवनको लागि सोच्छौँ, ओहो मैले के गरेदेखि पैसा कमाउन सक्छ होला भनेर हामी धेरै प्रायः सोचिरहेको हुन्छौँ। तर हामीले चाहिँ के गरेर सोच्नुपर्छ, हाम्रो मण्डलीको लागि पनि सोच्नुपर्छ। त्यो चाहिँ के हो, अनि त्यसै गरेर अर्को चाहिँ के छ, त्यसरी नै हामी आत्मिक रूपमा पनि परिपक्व हुनुपर्दछ, होइन। जब हामीमा शरीरको कुराहरू, मानसिक कुराहरू होइन, आत्माका कुराहरूलाई हामी खोज्छौँ। जब हामी आत्मामा बढ्दै जान्छौँ भनेदेखि चाहिँ के हुन्छ, हामी आत्मिक रूपले पनि परिपक्व हुँदै जान्छौँ। त्यस कारणले गर्दाखेरि परिपक्व हुनु भनेको चाहिँ के छ, शरीरमा बढ्नु, मानसिक शक्तिमा बढ्नु र आत्मिक रूपले पनि बढ्नु पर्यो। हामी जब तिनैवटाले बढ्छौँ भनेदेखि अनि हामी चाहिँ परिपक्व हुँदै जान्छौँ, परिपक्व हुँदै। अनि कसरी बढ्ने भन्दाखेरि कलसीमा भनेको जस्तै हामी प्रत्येक मानिसलाई के गर्नु पर्यो, चेतावनी दिनु पर्यो, प्रत्येक मानिसलाई बुद्धिमा सिकाउनु पर्यो र उहाँलाई घोषणा गर्नु पर्यो। अनि यसमा परिश्रम गर्नु पर्यो, कठोर परिश्रम गर्छु भनेर भनेको छ पावलले। त मैले तिमीलाई यसो यसो गरिदिन्छु भनेको छ नि, तर कठोर परिश्रम गर्छु चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हिब्रू 5:12-14 के लेखेको छ, यत्तिका समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्थ्यो, तर अझै पनि तिमीहरूलाई कसरी परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिसलाई धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। यहाँ हिब्रूको विश्वासीहरूलाई चाहिँ पावलले के भन्यो भनेदेखि, तिमीहरू त अहिले यतिखेरसम्म त शिक्षक भइसक्नु पर्यो, अरूलाई सिकाउन सक्ने हुनुपर्ने हो, तर अझै पनि तिमीहरूलाई सानोभन्दा सानो कुराहरू सिकाइराख्नु पर्ने छ। आधारभूत कुराहरू भनेको पहिलो कुराहरू होइन, विश्वास गर्यो भने उद्धार पाउँछ भन्ने कुराहरू, विश्वास गर्यो भने आशिष पाउँछ भन्ने कुराहरू तिमीलाई सिकाउनु परिरहेछ। तिमीलाई खँदिलो भोजन त मैले दिएकै छैन, दुध अहिले पनि दुध दिइरहेछ। कतिपटक बालकहरूले चाहिँ दुध 1 वर्ष 2 वर्षमा छोड्नुपर्ने हो, तर कोही कोहीले चाहिँ 5 वर्ष 10 वर्षमा पनि छोड्दैन अरे, आमैको दुध खाएर बसिरहेको हुन्छ 5 वर्ष 10 वर्षसम्म। त्यो भनेको ठिक भएन भनेर भने, तिमी भात खाऊ, तिमी मासु खाऊ, होइन, अलिकति तरकारी खाऊ, हरियो सागसब्जी खाऊ। आजभोलि चाहिँ फेरि बच्चाहरूले मासु मात्रै खान्छ भनेर दुःख दिन्छ फेरि, होइन, साग खाऊ भन्दा सागै खाँदैन। अनि त्यसरी पनि भएन। तर यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासीहरू चाहिँ के हुन्छौँ, हामी विश्वासीहरू चाहिँ बढ्दै जानुपर्छ, हामी बढ्दै जानुपर्छ, परिपक्व हुँदै जानुपर्छ। अनि कतिपटक चाहिँ हामीलाई के हुन्छ भनेदेखि म त 10 वर्ष भइसक्यो विश्वास गरेको, म त 20 वर्ष भइसक्यो भन्ने कुरा हुन्छ। तर हामी 10 वर्ष भए पनि 20 वर्ष भए पनि पहिलो वर्षको विश्वासी जस्तै भइरहेको हुन्छ। अनुभव हामीमा बढ्दै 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 गएको जस्तो हुन्छ, तर हामीले के पनि नयाँ कुराहरू सिकिराखेको हुँदैनौँ, होइन। अनि अङ्ग्रेजीमा चाहिँ दुईवटा शब्द छ, ग्रोइङ ओल्ड र ग्रोइङ अप भन्छ। हामी ग्रोइङ ओल्ड चाहिँ भइराखेको हुन्छौँ। ग्रोइङ ओल्ड भनेको चाहिँ बुढो हुँदै बुढो हुँदै बुढो हुँदै गइराखेको हुन्छौँ, तर परिपक्व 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 चाहिँ भइराखेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ, हामीहरू चाहिँ के हुनुपर्छ, जति जति हामी विश्वासमा अगाडि बढ्दै जान्छौँ, जति जति समय बढ्दै जान्छ, त्यति त्यति हामी परिपक्व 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 आत्मिक रूपले परिपक्व हुँदै जानुपर्छ, आत्मिक रूपले परिपक्व हुँदै जानुपर्छ। अनि एफिसी 4:13-15 पनि त्यही लेखेको छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामीले छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतास लिएर मानिसहरूका जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्तो नहौँ। बालकहरू चाहिँ कस्तो हुने रहेछ, बालकहरू चाहिँ छालले कहिले यता हुर्र यता उडाएर लान्छ, कहिले हुर्र उता उडाएर लान्छ, होइन। मानिसहरूको धूर्तता, ए यो मान्छेले त मलाई यसरी ठगेर गयो, उसले मलाई अगमवक्ता भनेर के के भनेको हो भन्दा त ला होइन रहेछ नि भन्ने तपाईँले झुक्याइदिन्छ, होइन। बच्चाहरूलाई त पहिला पहिला के गर्थ्यो, नेपालमा हुँदाखेरि कहिले मधेसीहरू आउँथ्यो, म तपाईँको सुनको सिक्री पखालिदिन्छु भनेर भन्थ्यो र सुन सबै पगालेर आधा सुन ठगेर जानेहरू पनि आउँथ्यो, होइन। अब तपाईँको सुनको सिक्री म धोइदिन्छु, पखालिदिन्छु, तल्काइदिन्छु भन्नेहरूले तपाईँको सुन पगालेर लिएर जान्थ्यो कि उनीहरूले, त्यो केमिकल के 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 राखेर। अनि अब बच्चाहरू छ, बुद्धि छैन भने त्यसै गरिरहेको हुन्छ। त्यसकारण यहाँनिर के छ, संसारमा थुप्रै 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 धूर्त मानिसहरू छ। त्यो धूर्त मानिसहरूको फट्याइले हामी कहिले मलाई उसले ठग्यो, कहिले मलाई उसले ठग्यो, कहिले मलाई यो गर्यो भन्ने कुराहरू हामी भइरहेको हुन्छौँ। कहिले चाहिँ हामी चाहिँ के छ, केमा पनि स्थिर भएर बसिराख्न सकेको हुँदैनौँ। त्यसको अर्थ चाहिँ के हो, हामी आत्मिक रूपले परिपक्व भएन।
आत्मिक रूपले परिपक्व भयो भनेदेखि चाहिँ यहाँनिर के छ, यो हिब्रूको 5:14 भनेको जस्तै यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छ। तपाईँलाई चाहिँ थाहा हुन्छ यो ठिक हो, यो बेठिक हो। परिपक्व मान्छेलाई थाहा हुन्छ। सबभन्दा सजिलो उदाहरण चाहिँ के छ, बच्चाहरूलाई बिस्कुट र सुन दियो भनेदेखि बच्चाहरूले बिस्कुट नै छान्छ होला, तर ठुलो परिपक्व मान्छेले, ज्ञानी मान्छेले बिस्कुट लिने कि एक तोला सुन लिने भने कहिले पनि बिस्कुट छान्दैन। 100 चोटि कोसिस गर्ने 100 चोटि नै सुन छान्छ। त्यो चाहिँ के हो, परिपक्व भयो। तर बच्चाहरू छ भनेदेखि चाहिँ उसले हरेकचोटि बिस्कुट छान्न सक्छ। यो सुन मलाई के काम भनेर भन्छ, तर एउटा सुनले, एक तोला सुनले कति बिस्कुट आउँछ भन्ने कुरो बच्चाहरूलाई थाहा नै हुँदैन। त्यस कारणले गर्दाखेरि मानसिक शक्ति निरन्तर अभ्यासद्वारा के हुन्छ, असल र खराब छुट्याउन सक्ने हुन्छ। अब यो हामीले बिस्कुट र सुनको कुरा होइन, आत्मिक कुराहरू, परमेश्वरले राख्नुभएको गुप्त गुप्तको एकदम परमेश्वरको नजरमा एकदम आदरणीय कुराहरू हामीले छान्न सक्दैनौँ। अनि संसारको नजरमा मान्छे संसारमा जे भन्यो त्यो हामी छानिरहेको हुन्छौँ। त्यो याकुब र एसाबको दाजुभाइको कथामा हेर्नुहोस्। दाजु चाहिँ एसाब मजाले शिकार गरेर आइरहेको हुन्छ, भाइ चाहिँ घरमा बसेर सुप बनाइरहेको हुन्छ। एकदम भोक लागेको बेलामा मलाई त्यो सुप दिनुहोस् त भनेर भन्दाखेरि म दिन्न, तिमी दाइ, तिम्रो ज्येष्ठ अधिकार मलाई बेच्ने हो भने म तिमीलाई सुप दिन्छु भन्छ। एक कप सुपको लागि उसले ज्येष्ठ अधिकार नै बेचिदिन्छ त्यो दाइले, एसाबले। ल ल मलाई यो ज्येष्ठ अधिकार के काम लाग्यो, ल तिम्रै भयो ज्येष्ठ अधिकार भन्छ, अनि सुप यो कचौरा खान्छ। हामीले थाहा नपाउनु भनेको कुरा चाहिँ त्यो हो। थाहा पाएन भनेदेखि हाम्रो ज्येष्ठ अधिकार होइन, तपाईँको अधिकारको कुरो, परमेश्वरको छोराछोरी बन्ने कुराहरू, परमेश्वरले हामीलाई कति आशिष दिनुभएको छ भन्ने कुरा कतिपटक हामीलाई थाहा नै हुँदैन, जसले गर्दाखेरि के राम्रो के नराम्रो थाहा हुँदैन र हामी चाहिँ अलमल्लमा परिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले विश्वासीहरूलाई हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि निरन्तर मानसिक अभ्यासद्वारा होइन, मानसिक शक्ति निरन्तर अभ्यासद्वारा उनीहरूलाई परिपक्व, असल र खराब छुट्याउन सक्ने हामीले बनाइराखेका हुन्छौँ। नत्र उनीहरू चाहिँ के हुन्छ, यताउता हुत्याइएको, बतासले उडाएर लाने, कहिले मान्छेको धूर्ततामा लाने, मान्छेको जाल झेलमा फस्ने बालकहरू जस्तो चाहिँ हामी भइरहेका हुन्छौँ। त्यो चाहिँ हुनु हुँदैन भनेर चाहिँ उसले चाहिँ भनेको छ। अब परिपक्व भएपछि परिपक्व हुनु भनेको एउटा पवित्र हुनु पनि हो। एकजना मान्छेले के भनेको छ भने पवित्र सेवक परमेश्वरको हातमा भएको शक्तिशाली हतियार हो अरे। एन्ड यो चाहिँ के छ, जब तपाईँ चाहिँ परमेश्वरले प्रयोग गर्न सक्ने होइन, एउटा holy servant is a powerful tools in the hand of God भनेर भन्छ कि परमेश्वरले ठुल्ठुलो कामहरू गर्न सक्नुहुन्छ एउटा पवित्र उहाँको सेवकबाट चाहिँ। त्यस कारण यहाँ के भन्छ, एउटा पवित्र सेवक परमेश्वरको हातमा भएको शक्तिशाली हतियार हो। हामीलाई परमेश्वरले किन प्रयोग गर्न सक्नुहुन्न भन्दाखेरि हामी पवित्र छैनौँ कि, हामी परिपक्व नभएकोले गर्दाखेरि हामीले पवित्र हुनु त्यति महत्त्वपूर्णै लाग्दैन। मलाई पवित्र हुनुपर्छ भन्ने छैन होइन, म त विश्वास गरेर स्वर्ग जान पाए भयो, अब पवित्रता भने त्यही हो। सानो सानो कुरामा हामी झुटो बोलिदिन्छौँ, सानो सानो कुरामा हामी परमेश्वरको आज्ञा उल्लङ्घन गरिदिन्छौँ। तर थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, एउटा पवित्र सेवक, तपाईँ परमेश्वरको सेवा गर्नुभएको छ र तपाईँ परमेश्वरलाई मनपर्ने सेवक हुनुहुन्छ, तपाईँ परमेश्वरको वचनअनुसार आज्ञा पालन गर्ने सेवक हुनुहुन्छ भनेदेखि, तपाईँ चाहिँ परमेश्वरले नगर भनेको कुरा नगर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ परमेश्वरको हातमा भएको तपाईँ एउटा के हो, शक्तिशाली हतियार हो। तपाईँबाट परमेश्वरले ठुल्ठुलो काम गर्न सक्नुहुन्छ। कतिपटक हामी चाहिँ हतियार त हतियार, तर कहिलेकाहीँ चक्कुले काट्नै नसक्ने हुन्छ नि होइन, खिया नलागेको त्यो, ए खिया लागेको अनि धार नलागेको चक्कु जस्तो, काट्यो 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 गोलीभरि काट्न नसक्ने चक्कु जस्तो। यी के हो यो चक्कु भन्दाखेरि धार सबै गइसक्यो, जब गोलीभेडा पनि काट्न नसक्ने पनि चक्कु हुन्छ भनेर हामीले फाल्नुपर्ने हुन्छ। हामी पनि कहिलेकाहीँ जब हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुनिराखेको हुँदैनौँ, पालन गरिराखेका हुँदैनौँ, परमेश्वरको पवित्रतालाई ध्यान दिएका हुँदैनौँ भने हामी चक्कु त चक्कु तर गोलीभेडै नकाट्ने चक्कु जस्तो के परमेश्वरले केही गर्न सक्नुहुन्न हाम्रो जीवनबाट। अनि किनभने हामीमा चाहिँ खिया लागिरहेको हुन्छ। तर पवित्रता भएको सेवक चाहिँ के हुन्छ, परमेश्वरको हातमा शक्तिशाली हुन्छ। त्यसकारण जीवनमा खोज्नुपर्ने कुरा पैसा होइन, परिपक्वता हो होइन। हामीले खोज्ने हाम्रो जीवनमा चाहिँ के चाहिन्छ त हामीलाई? प्राय मान्छेहरूले पैसा कमाउनु पर्छ, पैसा कमाउनु पर्छ। तपाईँ परिपक्व हुनु चाहिँ मुख्य कुरा हो।
जीवनमा खोज्नुपर्ने कुरा पैसा होइन, के हो? परिपक्वता हो। अनि प्रख्यात हुनु होइन, तर पवित्र हुनु महत्त्वपूर्ण कुरा हो। हामीले चाहिँ के गर्नुपर्छ? प्रख्यात हुन खोज्ने होइन, होइन होला प्रख्यात, तर त्यो लक्ष्य होइन। पवित्र हुनु, परमेश्वरको सामुने I want to be a holy servant, परमेश्वरको एउटा चाहिँ आज्ञा अनुसारको जीवन जिउने सेवक म हुन चाहन्छु भनेर जब हामी पवित्र हुन खोज्छौँ भनेदेखि त्यो चाहिँ एउटा तपाईँ एकदम विशेष परमेश्वरको एउटा विशेष जन हुनुहुन्छ। अलिक ओहो यो मान्छे किन विशेष, परमेश्वरले किन उसलाई विशेष बनाउनु भयो भन्दाखेरि वास्तवमा उसलाई चाहिँ किन मन पराउने, मलाई चाहिँ किन मन नपराउने भनेर भन्दाखेरि पवित्रताको चाहिँ कुरा हुन्छ। अनि जब हामी पवित्रतामा हिँड्छौँ, जब हामी परमेश्वरको वचनअनुसार हिँड्छौँ भनेदेखि परमेश्वरको निम्ति हामी विशेष बन्छौँ। लिन सिक्नु होइन तर दिन सक्नु, परिपक्व हुने। जब हामी परिपक्व हुन्छौँ, पवित्र हुन्छौँ भनेदेखि बाइबलले सिकाउने कुरा हो, लिनुभन्दा दिनु असल हो भन्ने कुरा चाहिँ बाइबलले सिकाउँछ। अब हामीले संसारमा हेर्ने हो भनेदेखि त कसले संसारको नियममा कहाँ हुन्छ यो लिनु पो फाइदाको कुरा, दिनु त कहाँ फाइदा हुन्छ, घाटा हुन्छ। जति सक्यो त्यति धेरै लिने, जति सक्यो त्यति थोरै दिने हो संसारको प्रिन्सिपल चाहिँ। तर बाइबलको प्रिन्सिपल चाहिँ के भन्छ? बाइबलले चाहिँ तिमीहरू लिनेहरू होइन तर दिने हो, तिमीहरू चाहिँ गिभर हो। अनि दिने मान्छेको हात सधैँ माथि हुन्छ। परमेश्वरले तपाईँलाई दिनुहुन्छ। मान्छेले तपाईँलाई दिएको चाहनुहुन्छ कि परमेश्वरले दिएको चाहनुहुन्छ? परमेश्वरले दिनुभयो भनेदेखि चाहिँ तपाईँ दिन सक्ने व्यक्ति भयो। अब तपाईँलाई मान्छेले दिने हो भने तपाईँ लिने व्यक्ति भयो। अनि त्यसकारण बाइबलले भनेको कुरा चाहिँ के छ? लिनुभन्दा दिनु असल हो भन्दाखेरि त के छ, हामीसँग त के पनि छैन कि हामीलाई परमेश्वरले दिनु पर्यो कि मान्छेले दिनु पर्यो। त्यस कारणले गर्दाखेरि जब परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी अरूलाई दिन्छौँ भनेदेखि अनि के हुन्छ, हामी लिन सिक्नु होइन दिन सिक्छौँ। अर्को कुरो, ठुलो मण्डली भवन वा ठुलो सङ्ख्यामा विश्वासी बनाउनु होइन, तर इसाई चरित्र भएको परिपक्व विश्वासी वा चेलाहरू निर्माण गर्नु मुख्य कुरा हो। अनि हामी पास्टर छौँ, अगुवा छौँ, चर्चको पुरानो विश्वासी छौँ भनेदेखि हामी खालि विश्वासी बढाउने विश्वासी बढाउने मात्र भन्ने कुरा होइन, बढाउनु पर्छ। ठुलो घर बनाउने, ठुलो चर्च बिल्डिङ बनाउने भन्ने कुरा मात्र पनि होइन, तर हाम्रो विश्वासीहरू चाहिँ के होस्, परिपक्व विश्वासी भएको होस्। हाम्रो विश्वासीहरू चाहिँ एउटा प्रभुमा आदरणीय विश्वासीहरू भएको होस्, प्रभुको डर मान्ने विश्वासीहरू भएको होस्, प्रभुलाई प्रेम गर्ने विश्वासीहरू भएको होस्, प्रभुको वचन अनुसारको जीवन जिउने विश्वासी हुन सकेको होस्, प्रभुको महिमा गर्ने विश्वासी हुन सकेको होस्। त्यो हुनु चाहिँ के हो, महत्त्वपूर्ण कुरा हो। तर धेरै पटक हामी पैसा खोज्छौँ, प्रख्यात हुन खोज्छौँ, दिनभन्दा लिन खोज्छौँ, परिपक्वभन्दा बढ्ता ठुलो सङ्ख्या वा ठुलो भवन खोज्छौँ। यो भनेको कुरा चाहिँ के छैन, कुनै पनि ऊ छैन। त्यस कारणले गर्दाखेरि यो चेलापन होइन, हामी जब सिकाउने कुराहरू भन्छौँ, जब सिकेर यसको मुख्य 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 उद्देश्य नै के छ, परिपक्व चेला निर्माण गर्नु हो। जब परिपक्व हुन्छ भनेदेखि चाहिँ के हुन्छ, हामीमा चाहिँ यी चरित्रहरू चाहिँ विकास हुँदै विकास हुँदै विकास हुँदै गइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मण्डलीमा अब सेवकाई गरिराखेका छौँ भने हामी के खोजिराखेका छौँ, हामीले कस्तो विश्वासी, आफू कस्तो विश्वासी बनिराखेका छौँ र हामीले सिकाएर बनाएको विश्वासीहरू चाहिँ कस्तो विश्वासी बन्दै गइराखेको छ भन्ने कुरा चाहिँ हामीले के छ हेर्नुपर्ने हुन्छ। अनि पवित्रताको कुरा गऱ्यौँ। पवित्रता चाहिँ परिपक्वताको चिन्ह हो। तपाईँ परिपक्व हुनुहुन्छ भन्ने कुराको प्रमाण के हो त भन्दाखेरि तपाईँ के हुनुहुन्छ, पवित्र हुनुहुन्छ। पवित्र भनेको चाहिँ वास्तवमा अङ्ग्रेजीमा होली भनेर भन्छ। होली भनेको सेट अपार्ट। जस्तै 7वटा दिन छ होइन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7वटा दिन। अनि 7वटा दिनमा परमेश्वरले पुरानो करारमा के भन्यो भनेदेखि शनिबारको दिन चाहिँ मेरो लागि पवित्र हो भनेर उहाँले 6 दिनबाट एक दिन छुट्याउनु भयो। 6 दिन तिमीहरू काम गर, एक दिन चाहिँ मलाई भेट्न आऊ भनेर परमेश्वरले छुट्याउनु भएको दिन, त्यसलाई विश्राम दिन भनेर पुरानो करारमा चाहिँ भनिएको छ होइन। त्यो चाहिँ के हो, छुट्याएको। जब हामी परमेश्वरको निम्ति छुट्याउँछौँ भने त्यो चाहिँ पवित्र हुन्छ। तपाईँ र मैले मेरो जीवनको, हाम्रो जीवनमा पनि यो चाहिँ समय मैले परमेश्वरको निम्ति छुट्याएँ भन्यो भनेदेखि त्यो चाहिँ एउटा पवित्र समय हो। मेरो जीवनको यो चाहिँ हिस्सा मैले परमेश्वरलाई दिएँ भन्यो भने त्यो चाहिँ एउटा पवित्र हिस्सा हो। त्यस कारणले गर्दाखेरि यो पत्रुसमा, पहिलो पत्रुस 1:15-16 भनेको छ, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो, सबै रहन सहनमा। अब चाहिँ होइन, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। परमेश्वर पवित्र हुनुभएको कारणले गर्दाखेरि, हामीलाई बोलाउनु हुने पवित्र भएको कारणले गर्दाखेरि हामी पनि पवित्र हुनुपर्छ। अनि परिपक्व जब हामी हुँदै जान्छौँ भनेदेखि हाम्रो पवित्रता चाहिँ चिन्ह हो। हामी चाहिँ नमिसाउने, परमेश्वरलाई मन नपर्ने काम नगर्ने, होइन, जे कुरोले हामीले अशुद्ध पार्छ त्यो अशुद्ध पार्ने काम नगर्ने, झुठो नबोल्ने, होइन। अब कतिपटक चाहिँ झुठो बोल्यो भने फाइदा हुनसक्छ। म त झुठो बोल्दिनँ भनेर तपाईँले भन्नुभयो भने मान्छे अचम्म पर्छ, झुठो बोल्यो भनेदेखि त फाइदा हुन्छ त भन्दा फाइदा भए पनि बोल्दिनँ। परमेश्वरमा विश्वास गर्ने मान्छे फरक चाहिँ त्यसरी हुन्छ। अनि त्यो कारणले गर्दाखेरि बाइबलले के भन्छ, तपाईँ र म परिपक्व छ कि छैनौँ भन्दाखेरि परिपक्व चाहिँ यदि हामीलाई पवित्रता, होलिनेस, परमेश्वरको पवित्रतालाई चाहिँ हामी विशेष लाग्छ। प्रभु मलाई पवित्र बनाउनुहोस्, म पवित्र हुन चाहन्छु भन्ने तपाईँको मनमा छ भनेदेखि तपाईँ के हो, परिपक्व हुनुभयो। बच्चाहरूलाई पवित्र हुने केही मतलब नै हुँदैन। ए म त हुनु पर्दैन, हिलोमा खेल्न गइरहेको हुन्छ, फोहोरमा खेल्न गइरहेको हुन्छन्, जे नगर भने त्यही गरिरहेको हुन्छ, होइन। एउटै हातले खाना खाने हातले हात धो भन्दा पनि हात धुँदैन, ए मलाई त यही हुन्छ भन्छ, त्यही हातले फोहोर धुने, त्यही हातले खाना खाने, होइन, जे भए पनि हुन्छ भनेर भन्छ। त्यो चाहिँ के हो, पवित्रता नबुझेको हो। पवित्रता राख्नुको निम्ति हात धुनु पर्यो, होइन। जब हामीले खाना खाने बेला भयो भने हात धुनु पर्यो भनेर अब जब हात धुन्छौँ भनेदेखि त्यसले चाहिँ के गर्छ, हातलाई सफा गर्छ। त्यसै गरेर परमेश्वरले पनि हाम्रो जीवनलाई सफा गर्नुहुन्छ। परमेश्वरको निम्ति हामी के गर्छौँ, जीवन चाहिँ सफा गर्छौँ। त्यसकारण के हुन्छ, परमेश्वरको सेवक चाहिँ के हुनुपर्छ, पवित्र हुनुपर्छ। जसरी शरीरको निम्ति स्वास्थ्यको महत्त्व छ, सेवकको निम्ति पवित्रता महत्त्व छ। हामी परमेश्वरको एकदमै शक्तिशाली सेवक हुने हो, परमेश्वरको निम्ति एकदम प्रभावशाली सेवक हुने हो भनेदेखि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरलाई के मनपर्छ के मन पर्दैन, म एकदमै ध्यान दिन्छु। ए परमेश्वरलाई यो मन पर्दैन, म त गर्दिनँ, म त परमेश्वरको सेवक हुँ। तपाईँ र मेरो आइडेन्टिटी, हामीले जब प्रभुमा विश्वास गर्छौँ उहाँले हामीलाई के गर्नुभएको छ, छोरा बनाउनु भएको छ, छोरी बनाउनु भएको छ। तपाईँ परमेश्वरको परिवारको एउटा सदस्य हुनुहुन्छ। मण्डलीको सदस्य हुनु भनेको चाहिँ के हो, परमेश्वरको परिवारको सदस्य हुनु हो। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ, परमेश्वरको गुणहरू विकास गर्दै लानुपर्छ। अनि पवित्रता चाहिँ के हो, परमेश्वरको गुण हो। अनि हामीले परमेश्वरको त्यो पवित्रताको गुणलाई चाहिँ हामीले के गर्नुपर्छ, बढाउँदै लानुपर्ने हुन्छ। त्यसकारण चेलापन सेवकमा चाहिने लक्ष्य परिपक्वता हो, होइन। अघि पनि भने परिपक्वता चाहिँ लक्ष्य हो, हामी परिपक्व हुन खोज्ने, तर पवित्रता चाहिँ के हो, परिपक्वताको चिन्ह हो। अनि परिपक्वतामा बढ्नु भनेको ख्रीष्ट जस्तै बनिँदै जानु हो। हाम्रो लक्ष्य पनि के हुन्छ, ख्रीष्ट जस्तै बनाउने, ख्रीष्ट जस्तै बनाउने भन्ने हुन्छ नि। हामी बढ्दै जानु पर्यो, बढ्दै जानु पर्यो। कति बढ्ने त भन्दाखेरि प्रभु येशू ख्रीष्ट जस्तो नभएसम्म बढ्ने हो। अनि प्रभु येशू ख्रीष्टसँग जस्तो भएर बढ्ने भनेको चाहिँ के हो, प्रभु येशू ख्रीष्ट जस्तो हुनु भनेको चाहिँ उहाँ जस्तै पवित्रतामा, उहाँ जस्तै आज्ञा पालनमा, उहाँ जस्तै परमेश्वरको वचन अनुसारको जीवन जिउनेमा चाहिँ हामी गरिराखेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि थाहा पाउनु पर्ने हामी परिपक्व हुनुपर्छ, तर पवित्रता होइन, पवित्रतामा परमेश्वरले नगर भनेको कुरो, अघि मैले उदाहरण दिएको जस्तै बच्चाहरूलाई ए यो फोहोर छ, फोहोर छ नचल भनेर भन्नुपर्छ। तर तपाईँ परिपक्व हुनुहुन्छ भने यो फोहोर छ भन्ने कुरो थाहा छ। टोइलेटमा अब हामी नेपालीहरूको त झन् के छ, टोइलेट जाँदाखेरि देब्रे हात चलाउने भन्छ, अनि दाहिने हात, देब्रे हात र दाहिने हात मिसाउँदैन है। अब यहाँ टोइलेट पेपर भएकोले गर्दाखेरि, हात धुने भएकोले गर्दाखेरि यहाँ छुट्टै होला। तर के छ, फोहोर हातले तपाईँले छुनु भएको छ भनेदेखि फोहोर हातले छोएको कुरालाई हात नधोइकन तपाईँले खानुहुन्न। ए छ्या त्यस्तो पनि खान्छ, भर्खर कस्तो फोहोर छोएको भने तपाईँले भित्रदेखि नै घिन लाग्छ। परमेश्वरको सेवा पनि हामी अपवित्रतामा जिएका छौँ भनेदेखि परमेश्वरको सेवा हामी गर्न सक्दैनौँ। परमेश्वरले घिन मान्नुहुन्छ, है यस्तो मान्छेले सेवा गरेको त मलाई मन पर्दैन भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्छ, परिपक्वतामा बढ्दै जानुपर्छ। ख्रीष्ट जस्तै बनिँदै जानु भनेको पवित्रतामा बढ्दै जानु हो, होइन। के हो त ख्रीष्ट जस्तो हुनु भनेको? मलाई ख्रीष्ट जस्तो बनाउनुहोस्, म ख्रीष्ट जस्तो हुन चाहन्छु भनेको छ भनेदेखि हामी पवित्रतामा बढ्दै जाने, पवित्रतामा बढ्दै जाने, पवित्रतामा बढ्दै जाने। जब हामी पवित्रतामा बढ्दै जान्छौँ भने ख्रीष्ट जस्तै, ख्रीष्ट जस्तैको स्वभाव हामीमा चाहिँ आइराखेको हुन्छ। अनि जब ख्रीष्ट जस्तो स्वभाव आउँछ भने हामी परिपक्वता हुँदै जान्छ। हामीलाई के ठिक के बेठिक भन्ने कुरा हामीलाई थाहा हुन्छ, सोध्नै पर्दैन। यो राम्रो कि नराम्रो भने ए यो राम्रो हो भन्ने कुरा हामीले भन्न सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो, पवित्रताको जीवन बिना आत्मिक फल फलाउनु असम्भव हुन्छ। आत्माको फल भनेर भनेको छ नि होइन, प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ, विश्वस्ता, नम्रता, संयम, यो सबै कुरा चाहिँ के हो? पवित्र आत्माको फल हो। एउटा कुरा के छ भनेदेखि जब हामी प्रभुमा विश्वास गर्छौँ होइन, परमेश्वरको परिवारको सदस्य हुन्छौँ भनेदेखि अनि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्छ। जब पवित्र आत्मा दिनुहुन्छ भनेदेखि पवित्र आत्माको फल हाम्रो जीवनमा फल्न थाल्छ। अनि जब तपाईँको जीवनमा पवित्र आत्माको फल फल्छ भने तपाईँको जीवन एउटा आनन्दको जीवन हुन्छ, तपाईँको जीवन एउटा प्रेमको जीवन हुन्छ, तपाईँको जीवन एउटा शान्तिको जीवन हुन्छ। सारा संसारलाई चाहिन्छ नि शान्ति भन्ने कुरा, सारा संसारलाई चाहिन्छ आनन्द भन्ने कुरा, सारा संसारले प्रेम खोजिरहेछ। तर जब हामी परमेश्वरको परिपक्वतामा बढ्दै जान्छौँ, ख्रीष्ट जस्तो हुन्छ, संसारले खोजेको कुरा हामीले पाउँछौँ। मान्छे छक्क पर्छ, के यो संसारमा अशान्ति भएको बेलामा यो क्रिस्चियनहरू त कस्तो शान्ति, उनीहरूको चर्चमा चाहिँ कस्तो शान्ति हो, उनीहरूको परिवारमा कस्तो शान्ति हो, उनीहरूलाई कस्तो आनन्द हो। मान्छेले धेरै पैसा भयो भने खुसी हुन्छ, वास्तवमा धेरै पैसा होइन, पवित्रताले चाहिँ खुसी ल्याउँछ, पवित्रताले आनन्द ल्याउँछ, पवित्रताले शान्ति ल्याउँछ। तपाईँ जब पवित्रतामा जिउनुहुन्छ, जब तपाईँ परमेश्वरको वचनअनुसार जिउनुहुन्छ, तपाईँको जीवनमा शान्ति आउँछ, आनन्द आउँछ होइन, तपाईँको जीवनमा प्रेम आउँछ। तपाईँले परमेश्वरको प्रेमले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। हिजो हामीले हेरेको थियौँ होइन, परमेश्वरको प्रेमले मलाई बाध्य पार्छ भनेर नराम्रो भन्दा नराम्रो मान्छेलाई पनि तपाईँले क्षमा दिन सक्ने हुन्छ। क्षमा दिनेहरू, ओहो, कसैको परिवार श्रीमान श्रीमती बिहानदेखि झगडा गरेको गरे, श्रीमान रक्सी खाएर आउने, श्रीमती पिट्ने होइन, बच्चा उहाँ उहाँ कुनामा बसेर रुने परिवार छ, त्यसमा दिक्क लाग्ने छ भने कुनै परिवार चाहिँ के छ, परमेश्वरलाई धन्यवाद दिने, प्रार्थना गर्ने, सङ्गति गर्ने परिवार छ। एउटा आनन्दको परिवार छ भने एउटा चाहिँ के छ, कोलाहल मचिएको होइन, एकदमै अशान्तिको हुन्छ। जहाँ हामी परमेश्वर जस्तो भइराखेको हुन्छौँ, जहाँ हामी परमेश्वरको पवित्रतामा बढिराखेको हुन्छौँ भनेदेखि खालि यो स्वर्ग जाने कुरा भन्ने कुरा मात्रै होइन, हाम्रो यो संसारको जीवन पनि फरक हुन्छ। तपाईँको जीवनमा प्रेम आउँछ, तपाईँको जीवनमा आनन्द आउँछ, तपाईँको जीवनमा शान्ति आउँछ, मान्छे छक्क पर्छ त्यसपछि ओहो, अनि विश्वसता आउँछ तपाईँमा, मान्छेले विश्वास गर्छ तपाईँ, यो मान्छे त विश्वास गर्न सकेको छ। तपाईँमा नम्र व्यक्ति तपाईँ बन्नुहुन्छ होइन, एकदमै नम्र। अरू तपाईँले म ठुलो मान्छे भने देखाउनु पर्यो भने तपाईँको मनमा आउँदैन, मलाई ठुलो मान्छे देखाउनु छैन, मलाई हिजो भनेको जस्तै के छ, परमेश्वरको सामुन्ने म ठिक हुन पाएदेखि पुग्छ, मान्छेले मलाई ठुलो भन्नु पर्दैन भन्ने मनमा आउँछ। तपाईँ आत्मसंयमी हुन्छ। कतिपटक विभिन्न परीक्षाहरू आउँदाखेरि तपाईँले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। परिपक्व मान्छेले के गर्न सक्छ, परीक्षा आउँदाखेरि पनि उसले आफूलाई चाहिँ नियन्त्रण गरेर राख्न सक्छ। अनि यो सबै कुराले, जब यो सबै कुरा चाहिँ पवित्र आत्माको फल हो। पवित्र आत्माको छैन भनेदेखि त मान्छेले प्रेम गर्नै सक्दैन, घृणा गरेर बस्छ, आफ्नै परिवारलाई पनि घृणा गर्छ, आफ्नो दाजुभाइलाई पनि घृणा गर्छ होइन, आफ्नै श्रीमानलाई पनि घृणा गर्छ, आफ्नै श्रीमतीलाई पनि घृणा गर्छ। अनि कस्तो भयो तिनीहरूको परिवार कस्तो हुन्छ होला ल? जहाँ श्रीमान श्रीमतीमा प्रेम छैन, आमा बुवा छोराछोरी बिच प्रेम छैन, दाजुभाइ बिच प्रेम छैन, दिदीबहिनी बिच प्रेम छैन होइन, एकदम मतलबी समाज छ भनेदेखि पवित्र आत्मा नभएको परिवार त्यस्तो हुन्छ। तर जब हामी पवित्रतामा बढ्छौँ, जब हामी परमेश्वरमा बढ्छौँ भनेदेखि एकदम आत्मिक कुरा मात्र होइन, यो एकदम व्यवहारिक कुरा हो। तपाईँको परिवार फरक हुन्छ। मण्डलीमा जाँदाखेरि पनि तपाईँलाई आनन्द आउँछ, प्रभु धन्यवाद होइन, यहाँनिर चाहिँ प्रभु तपाईँको एउटा छुट्टै किसिमको आनन्द छ, तपाईँको छुट्टै किसिमको शान्ति छ। यो मण्डली त स्वर्ग जाने भने त यो चर्च जानु नै मैले स्वर्ग जाने जस्तो हुन्छ। तपाईँको परिवारमा मानिसहरू आउँदाखेरि ओहो यो परिवारमा मलाई बस्दाखेरि कस्तो आनन्दको परिवार छ। गल्ती त जसले पनि गर्छ, तर यो परिवारमा गल्ती गरे पनि के छ, उसले क्षमा गरिदिन्छ, हाँसेर होइन ठिक छ नि त यस्तो भइहाल्छ भने सधैँ उत्साह दिन्छ। एकले अर्कालाई उत्साह दिँदै उत्साह दिँदै अगाडि बढ्दै गइराखेको हुन्छ, एकले अर्कोलाई चाहिँ प्रेममा अगाडि बढाइराखेको हुन्छ। तर जहाँ पवित्र आत्मा हुँदैन त्यहाँ एक अर्काको खुट्टा तान्ने हुन्छ, एक अर्कालाई गाली गर्ने हुन्छ, एक अर्काको रिस गर्ने हुन्छ, डाहा गर्ने हुन्छ, लोभ गर्ने हुन्छ, उसलाई किन यति मलाई किन छैन, उसलाई मात्र गर्यो मलाई, एकदम दिक्क लाग्ने हुन्छ जीवन। त्यसकारण प्रभु येशूले चाहिँ के भन्नु, म तिमीहरूले जीवन पाओस्, त्यो प्रशस्तको जीवन पाओस्, आनन्दको जीवन पाओस्, शान्तिको जीवन पाओस् भन्ने उहाँ आउनुभएको। अनि त्यो चाहिँ कहिले आउँछ? जब हामीमा पवित्रता बढ्दै आउँछ, जब हामी परमेश्वरमा परिपक्व हुँदै जान्छौँ होइन, प्रभुको वचनअनुसार जीवन जिउँदै जान्छौँ भने अटोमेटिकली त्यो भएर आउँछ। तपाईँलाई मान्छेले चित्त दुखाए पनि तपाईँ हाँसेर ए ठिकै छ भनेर भन्न सक्नुहुन्छ।
किनभने त्यो चाहिँ के छ, तपाईँको आफ्नो बलले होइन, तपाईँको आफ्नो मात्रै बल हो भने त तपाईँलाई रिस उठ्छ, झनक्क रिस उठ्छ, म पनि एक थप्पड उसलाई दिउँ कि जस्तो लाग्छ। तर जब पवित्र आत्माले तपाईँलाई कन्ट्रोल गर्छ भनेदेखि दाहिने गालामा हिर्कायो, यो मान्छेले मलाई के हिर्काएको होला, दुख्यो, तर त्यति धेरै त दुखेन, अलिअलि मात्रै दुख्यो होइन, ल अर्को पनि हिर्काउने कि सहन अझै एकचोटि सहन सक्छु भनेर तपाईँले भन्नुहुन्छ। अनि ठिकै छ, तिमीले चित्त बुझ्छ भनेदेखि म एक थप्पड सहन मलाई केही पनि गाह्रो लाग्दैन भन्ने हुन्छ। तर पवित्र आत्मा तपाईँसँग नहोस् त मलाई एक थप्पड हिर्कायो, म 5 थप्पड हिर्काइदिन्छु तिमीलाई भनेर भन्छ। उसले मलाई 5 थप्पड, म 25 थप्पड भन्छ। अनि के हुन्छ, थप्पड खाएको खाइ हुन्छ, अनि रोकिँदै रोकिँदैन। किनभने हामी उसले उसलाई हिर्कायो, उसले उसलाई हिर्कायो, उसले झगडा गरेको गरे। तर एकजना मान्छेले सहँदा के हुन्छ, सुरुमा एकचोटि त खायो थप्पड, तर त्यहीँ रोकिन्छ। ल फेरि हिर्काउ भन्दाखेरि उसले हिर्काउँछ, हिर्काउँदैन नि, भइगयो भयो, ल I'm sorry भनेर जान्छ अनि रोक्यो नि झगडा। तर फेरि गर्नुहोस्, तपाईँले एक थप्पड हिर्काउनु दुई थप्पड हिर्काउनुहोस्, त्यसले 4 थप्पड हिर्काउँछ। अनि त्यसरी चाहिँ के छ, वास्तवमा प्रभुले सिकाउनु भएको प्रभुको वचनअनुसारको जीवन जिउँदाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ। र मान्छेले चाहिँ भन्छ कहाँ सक्छ आजभोलिको जमानामा यो दाहिने गालामा हिर्कायो भने देब्रे गाला फर्काउनु कसले सक्छ भन्छ। बुद्धि हुनेले सक्छ, किनभने त्यो गर्दाखेरि त्यो मान्छे के हुन्छ, महान हुन्छ, शत्रु पनि हुँदैन, मित्र भएर जान्छ। तपाईँको को शत्रु हुन्छ? तपाईँले यो गाली गर्दाखेरि पनि तपाईँले आनन्दसँग तपाईँले जवाफ दिन सक्नुहुन्छ भने तपाईँको शत्रु हुन्छ र? तपाईँको शत्रुलाई लाज लाग्छ तपाईँदेखि, बेकार मैले उसलाई के के भनेको, उसले त मलाई परमेश्वरको वचनमा प्रेम पो देखायो त, म त के गरौँ के गरौँ भयो भन्ने उसलाई भित्र मनमा नै छटपटी हुन्छ। बेकार त्यस्तो मान्छेलाई मैले गाली गरेको छु होला भन्ने उसको मनमा हुन्छ। अर्को पालि उसले गाली गर्नै छोड्छ तपाईँलाई। किन? किनभने तपाईँले चाहिँ इँटको जवाफ पत्थरले दिनु भएन, इँटको जवाफ फुलले दिनुभयो होइन। अनि जब त्यसो गर्नुहुन्छ भनेदेखि त्यसले चाहिँ गर्ने हो परिवर्तन भयो। त्यो प्रभु येशूले गर्नुभएको त्यो होइन र हामीले उहाँलाई लगेर क्रुसमा झुन्ड्याइदिएको होइन। उहाँले के गर्नुभयो? क्षमा गर्नुभयो नि त। अनि उहाँले क्षमा गर्नुभएको कारणले गर्दाखेरि हामी उहाँको भक्ति गर्छौँ, उहाँलाई आदर गर्छौँ। अनि क्षमा गर्ने मान्छेको सधैँ आदर गर्छ कि मान्छेहरूले। तपाईँले क्षमा गर्न जान्नुभएको छ भनेदेखि तपाईँले मान्छेले आदर गर्छ। सुरुमा त नगर्ला, तर पछि चाहिँ के गर्छ, मान्छेले थाहा पाएपछि तपाईँलाई चाहिँ आदर गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको सेवा गर्नु भनेको एक प्रकारले आत्मिक युद्ध हो। हिजो पनि भने होइन, यो सजिलो छैन, गाह्रो छ भनेर। युद्ध गर्नु कहाँ सजिलो हुन्छ? परमेश्वरको सेवा गर्नु भनेको चाहिँ के छ, यो संसारमा पापले राज्य गरेको छ होइन। यो संसारमा सबै मानिस पापी छ भनेर भनेको छ। अब परमेश्वरको सेवा गर्नु भनेको चाहिँ त्यो पापी मानिसलाई उसको पाप छोड्न लगाएर धार्मिकतातिर डोर्याउने हो। उसलाई धार्मिकतातिर डोर्याउनु पर्यो, धार्मिकतातिर डोर्याउनु पर्यो भनेको पाप छोड्नु पर्यो। पाप छोड्नु परेको शैतानको राज्यलाई छोड्नु पर्यो। हरेक पटक मान्छे शैतानको राज्यलाई छोड्दै परमेश्वरको राज्यमा आउने। अहिले यहाँनिर ताइवान र चीनको लडाइँ होला जसो भइरहेछ। चीनले भन्छ यो ताइवान हाम्रो हो भन्छ, ताइवानले भन्छ हामी स्वतन्त्र हौँ भनेर भन्छ। चीनले ताइवानलाई कब्जा गर्न खोज्छ, ताइवान होइन हामी स्वतन्त्र हौँ भनेर भन्छ। अमेरिकाले पनि तिमी स्वतन्त्र नै हो भन्नु खोजेर भेट्न जाँदाखेरि यहाँ धुमधाम भइरहेछ। शैतानले तपाईँलाई समातिराखेको छ भने तपाईँले स्वतन्त्रता दिनै चाहँदैन होइन। अब चीन पनि कसो छ, तिब्बत पनि खायो, ताइवान पनि खानु खोजिरहेछ, उसले त संसार खान्छ उसले। अनि शैतानले पनि संसारको मान्छेले खाइदिनु खोज्छ, छुटेर जान्छु भने जानै दिँदैन। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको सेवा गर्छौँ भनेदेखि शैतानको राज्य भत्किँदै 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 जान्छ। मान्छेको जीवनमा शैतानले पक्रिराखेको हुन्छ। शैतानले पक्रेको मान्छे एकदमै रिस गर्ने हुन्छ, शैतानले पक्रेको मान्छे एकदमै डाह गर्ने हुन्छ, शैतानले गरेको मान्छे घृणा गर्ने हुन्छ, एकदम दुष्ट काम गर्ने मान्छे हुन्छ शैतानले पक्रेको मान्छे। अब त्यस्तो शैतानले पक्रेको मान्छेलाई परमेश्वरको प्रेमले परिवर्तन गरेर क्षमा गर्ने मान्छे बनाउँदैछौँ होइन। एउटा गालामा हिर्काए पनि अर्को गालामा थाप्न सक्ने बनाउँदैछौँ। प्रेम गर्ने बनाउनु पर्ने हुन्छ। सजिलो छैन, गाह्रो छ होइन। रिसाउन सजिलो छ, डाहा गर्न सजिलो छ, बदला लिन सजिलो छ, डाङ डुङ भत्काइदिन सजिलो छ, तर प्रेममा क्षमा गर्न चाहिँ के छ, एकदम गाह्रो छ। तर परमेश्वरको वचनले हामीलाई चाहिँ के गर्छ, रिस गर्ने होइन तर प्रेम गर्ने बनाउँछ, डाहा गर्ने होइन तर क्षमा गर्ने बनाउँछ। अनि जब तपाईँले गर्दै हुन्छ सुरुमा चाहिँ गाह्रो, कस्तो प्रेम गर्न गाह्रो हुन्छ, तर पछि चाहिँ झन् झन् सजिलो, झन् सजिलो, झन् सजिलो हुँदै जान्छ। रिस गर्ने मान्छे डाहा गर्ने सुरुमा सजिलो, ए मैले त भनिदिएँ, मैले त रिस उठाएको थियो, यस्तो रिस उठाएको थियो भन्छ, तर पछि उसले पनि भनिदिन्छ नि तपाईँलाई।
पछि झन् झन् गाह्रो, झन् गाह्रो, झन् गाह्रो, झन् गाह्रो हुँदै जान्छ। एउटा जीवन चाहिँ के छ, सुरुमा सजिलो हुन्छ, रिस गर्ने मान्छेहरूलाई सजिलो लाग्छ सुरु, ए मलाई त मतलब छैन, कसैको मतलब छैन भन्छ। अनि समय बित्दै जान्छ, हामी बुढो हुँदै जान्छौँ, हाम्रो साथी एकजना पनि हुँदैन। यो बुढो मान्छे कस्तो बदमास छ भने कोही पनि हुँदैन। अनि हाम्रो तर प्रेम गर्ने मान्छे, क्षमा गर्ने मान्छे चाहिँ सबैको प्यारो भइरहेको हुन्छ। जति कमजोर भए पनि सहायता गर्ने मान्छेहरू आइराखेको हुन्छ। तपाईँलाई के छ, हिजो हामीले पढेको थियो नि यो अधर्मी भण्डारीको बारेमा। उसलाई त सुरुमा जब हुँदाखेरि काम ठिक हुँदाखेरि त सबैलाई उसले एकदम मतलबै गरेको थिएन, तर you're fire भनेर जब उसको मालिकले भन्यो त्यसपछि उसको मन पऱ्यो, ला मलाई त मान्छे चाहिन्छ, मान्छेप्रति नाइस हुनु पर्यो भने ल ल तिम्रो ऋण कति छ ल भन, मेरो त 25 किलो ल 20 किलो लेख भनेर उसले भनेको छ। किन उसले मान्छे चाहिन्छ पछि भनेर थाहा पायो। अनि हामीले अहिले पनि मानिसहरूलाई हामीले शत्रु बनाएर हुँदैन। अनि त्यस कारणले गर्दाखेरि यो अब शैतानले जक्रिएको मान्छेहरूलाई रिस गर्ने, डाहा गर्ने, श्राप दिने, एकदमै झगडा गर्ने मान्छेहरूलाई चाहिँ के छ, परमेश्वरको गुण भएको मान्छे बनाउन सजिलो छैन। तर हामी चाहिँ त्यो काममा छौँ। परमेश्वरको वचनबाट दिँदा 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 हामी के गर्छौँ, परमेश्वरको वचनले मान्छेले कायल गर्छ र परिवर्तन गर्छ। अनि हाम्रो सेवकाई चाहिँ त्यो रिस गर्ने मान्छे, डाहा गर्ने मान्छे, बदला लिने मान्छेलाई हामी के गर्छौँ, क्षमा गर्ने मान्छे, प्रेम गर्ने मान्छे, आदर गर्ने मान्छेमा परिवर्तन गर्नेछौँ। अनि यो चाहिँ सजिलो काम होइन, यो चाहिँ जीवन परिवर्तन गर्ने काम हो यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा आत्मिक युद्ध जस्तो हो भनेर भनेको छ। परमेश्वरले शक्तिशालीसँग चलाउने हो भने तपाईँको जीवन पवित्र हुनुपर्छ। अघि पनि भनेको होइन, एकदम शक्तिशालीसँग चलाउने हो भने परमेश्वरले चलाउनु, किनभने यो हामीले गर्ने काम होइन, तपाईँले गर्न सक्नुहुन्न। मान्छेले परिवर्तन गर्ने काम मान्छेले गर्न सक्दैन। त्यहाँ परमेश्वरको शक्ति चाहिन्छ, पवित्र आत्माको शक्ति चाहिन्छ। पवित्र आत्माको शक्ति चाहिने हो भने तपाईँले छुट्याउनु पर्यो, म यो गलत कामहरू गर्न सक्दिनँ, म यो नराम्रो कामहरू गर्न सक्दिनँ, किनभने मलाई परमेश्वरले चलाएको म चाहन्छु, मलाई परमेश्वरले चलाएको चाहेको कारणले गर्दाखेरि म यो यो कुराहरूबाट फाइदै भए पनि रमाइलै भए पनि म गर्दिनँ। जब तपाईँले त्यसरी आफूलाई पन्छाउनुहुन्छ भनेदेखि अनि तपाईँले के गर्नुहुन्छ, परमेश्वरले चलाउनुहुन्छ। अनि यो हुनु चाहिँ के छ, एकदम आवश्यक छ। परमेश्वरले हाम्रो सिप, हाम्रो कौशलता, वरदानहरूको साथसाथै हाम्रो चरित्र पनि बलियो भएको चाहनुहुन्छ। परमेश्वरले हामीहरू सबैजनालाई सिप दिनुभएको छ। तपाईँमा एउटा ट्यालेन्टहरू हुन्छ, कोही गीत गाउनमा च्याम्पियन हुन्छ होइन, कोही चाहिँ नाच्नमा च्याम्पियन हुन्छ, कोही पाहुना सत्कार गर्नमा च्याम्पियन हुन्छ, अनि कसैको विभिन्न वरदानहरू हुन्छ होइन, कसैलाई दिने वरदान हुन्छ, कसैलाई सेवा गर्ने वरदान हुन्छ, कसैलाई सहायता गर्ने वरदान हुन्छ, कसैलाई सिकाउने वरदान हुन्छ, कसैलाई विभिन्न भाषाहरू बोल्ने वरदान हुन्छ। यो सब वरदानको साथसाथै परमेश्वरले चाहिँ हामीले के गर्नुहुन्छ, चरित्र पनि दिएको हुन्छ। तपाईँको एउटा क्यारेक्टर पनि छ। अनि हामी कतिपटक चाहिँ चर्चमा वरदानहरूको बारेमा, सिपको बारेमा एकदमै कुरा गर्छौँ, तर क्यारेक्टरको बारेमा, चरित्रको बारेमा चाहिँ कुरा गर्दैनौँ। तर परमेश्वरले चाहिँ तपाईँको चरित्रलाई पनि वास्ता गर्नुहुन्छ। परमेश्वरको निम्ति हाम्रो चरित्र एकदम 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 महत्त्वपूर्ण छ। अनि एउटा असल चरित्रको सट्टा अरू कुनै कुरा साट्न सकिँदैन। तपाईँहरू हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ तपाईँको चरित्र राम्रो, यो मान्छेको चरित्र एउटा ठिक छैन, अरू सब ठिक छ भन्यो भने त्यो मान्छे नै ठिक छैन भन्ने हुन्छ। यो मान्छेको स्वास्थ्य ठिक छैन तर चरित्र एकदम राम्रो छ भनेदेखि ठिक छ उसलाई हुन्छ। तर चरित्र भनेको कुरो चाहिँ, हाम्रो क्यारेक्टर भनेको कुरा चाहिँ यस्तो कुरा हो जुन चाहिँ के छ, त्यसको कुनै पनि रिप्लेसमेन्ट नै छैन, सब्सटिट्युसन नै छैन। चरित्र एउटा हाम्रो भ्रष्ट भएको छ भनेदेखि हामी काम छैन। तपाईँलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न, परमेश्वरले हामीलाई प्रयोग गर्न सक्नुहुन्न। त्यसकारण हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, म मेरो चरित्रलाई चाहिँ, क्यारेक्टरलाई चाहिँ परमेश्वरको सामुन्ने चाहिँ एउटा असल बनाएर राख्छु भन्ने कुरा चाहिँ हुनुपर्छ। जतिसुकै सिप, कौशलता, वरदान भए पनि यदि चरित्र ठिक छैन भने सबै व्यर्थ हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के छ, अब सिप छ, यो भाइको गिटार बजाउने यस्तो राम्रो छ, यस्तो राम्रो छ, तर क्यारेक्टर एकदम खतम छ भने उसलाई परमेश्वरले चलाउनुहुन्न, होइन? हामी चाहिँ के छ, एकदमै चरित्र जे भए पनि हुन्छ तर ट्यालेन्ट चाहिँ छ भनेर हामी सोचिरहेछौँ भनेदेखि शक्तिशालीसँग कहिले पनि तपाईँलाई चलाउनुहुन्न परमेश्वरले। यदि परमेश्वरले मान्छेले चलाउन सक्छ, यदि परमेश्वरले हामीलाई शक्तिशालीसँग चलाउने हो भनेदेखि हाम्रो चरित्र चाहिँ के हुनुपर्छ? ठिक हुनुपर्छ। हाम्रो चरित्र परमेश्वर, your character matters to God. तपाईँको चरित्र परमेश्वरको निम्ति के छ? महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो तपाईँ क्यारेक्टरलेस भए पनि तपाईँमा वरदान हुनसक्छ। परमेश्वरले अब तपाईँको चरित्र ठिक छैन, म तिमीलाई कुनै पनि वरदान दिन्न भनेर भन्नुहुन्न। उहाँले जसरी घाम उहाँले सोझो मान्छेले पनि लगाइदिनुहुन्छ, दुष्ट मान्छेले पनि लगाइदिनुहुन्छ, त्यसै गरेर परमेश्वरले के गर्नुहुन्छ? वरदानहरू पनि विभिन्न विभिन्न मान्छेले दिनुहुन्छ। सबैले एउटा न एउटा वरदान दिनुभएको छ उहाँले। तपाईँसँग वरदान छ, त्यसको मतलब तपाईँसँग परमेश्वरको उपस्थिति छ भन्ने कुरा चाहिँ होइन। सबैले नै एउटा गर्न सक्ने हुन्छ। मान्छेहरू एकदमै परमेश्वरलाई घृणा गर्ने मान्छेहरूसँग पनि राम्रो राम्रो वरदान हुन्छ। कहिलेकाहीँ परमेश्वर छैन भन्नेहरूसँग पनि विभिन्न ट्यालेन्टहरू भइरहेको हुन्छ, तर उसले परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्दैन। तर तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ? परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्छौँ। परमेश्वरले तपाईँको सेवा ग्रहण गर्नुहुन्छ यदि हामीले चाहिँ के छ, परमेश्वरमा ठिक क्यारेक्टरमा हामीले चाहिँ गरेका छौँ भनेदेखि। तपाईँले धेरै मानिसहरूलाई झुक्क्याउन सक्नुहुन्छ होला, तर परमेश्वरलाई झुक्क्याउन असम्भव छ। थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो। हामीले चाहिँ मेरो क्यारेक्टर ठिक छैन भन्ने कुरा त कुनै पनि मान्छेले थाहै थिएन नि भन्ने तपाईँको मनमा लाग्ला। मान्छेलाई हामीले झुक्क्याउन सक्छौँ, तर परमेश्वरलाई झुक्क्याउन सक्दैनौँ। हामीले कतिचोटि मान्छेले झुक्याइरहेको हुन्छ, ए म थाहा पाएन, थाहा पाएन, थाहा पाउला भने कस्तो डर लागिरहेको थियो, थाहा पाएन भनेर हामी मक्क परेर बसिरहेको हुन्छौँ। परमेश्वरले सब थाहा हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो क्यारेक्टर, हाम्रो चरित्रको कुराहरू, हाम्रो पवित्रताको कुराहरू परमेश्वरलाई धेरै धेरै महत्त्वपूर्ण छ। अनि कतिपटक हामी प्रभु तपाईँले मलाई किन प्रयोग गर्नु भएन, मलाई पनि प्रयोग गर्नुहोस् भनेर हामी भनिरहेका हुन्छौँ। तर तिम्रो क्यारेक्टर ठिक पार त पहिला भनेर परमेश्वरले भन्नुहुन्छ होइन। तिम्रो चाहिँ के छ, तिमीसँग वरदानहरू छ, तिमीसँग सिपहरू छ, तर तिम्रो क्यारेक्टर छैन। क्यारेक्टर छैन भने म चलाउन सक्दिनँ भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चलाउनु एकदमै महत्त्वपूर्ण कुरा हो। स्वर्गको राज्यमा तपाईँको निम्ति होइन ठुलो कुरा हो। हामीले पहिलो दिनमा भनेको थियो नि, संसारको सबभन्दा ठुलो कुरा भनेको कुरा चाहिँ परमेश्वरको सेवा गर्नु हो। विचार गर्नुहोस्, तपाईँले चाहिँ अमेरिकामा हुनेहरूले यो यहाँको प्रेसिडेन्टको सेवा गर्न पायो भनेदेखि कस्तो हुन्छ होला? त्यो त मान्छे मात्रै हो। यहाँको अमेरिकाको प्रेसिडेन्ट त साधारण मान्छे हो, त्यो बुढो मान्छे हो, उसको दिमाग पनि त्यति स्मार्ट पनि छैन भनौँ, ऊ त ल ठुलै मान्छे हो। तर परमेश्वर भनेको त त्योभन्दा हजारौँ लाखौँ गुणा ठुलो हो। अनि सेवकाई गर्नु भनेको चाहिँ त्यो परमेश्वरको सेवा गर्नु हो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको सेवा गर्नको निम्ति चाहिँ हामीले मान्छेलाई झुक्याएको जस्तो झुक्याउन सकिँदैन। 2-4 दिन मान्छेलाई झुक्याउन सक्छौँ, 2-4 वर्ष झुक्याउन सक्छौँ, तर परमेश्वरलाई 1 मिनट पनि झुक्याउन सक्दैनौँ। परमेश्वरले कतिपटक चाहिँ हामीले के पनि गर्नुहुन्न। यो मान्छेले पश्चाताप गर्छ कि उडाउ पुत्रको उखानमा उडाउ पुत्रले चाहिँ विभिन्न आफ्नो बुवाको सम्पत्ति सबै लिएर टाढा गएर मोज मस्ती गरेर उडाउँथ्यो, चुप लाएर बसिराखेको छ त्यो बुवाले, फर्केर आउँछ कि भनेर। परमेश्वरले कतिपटक हामीले गल्ती गर्न साथ, हामीले पाप गर्न साथ हामीले दण्ड दिनुहुन्न। परमेश्वरले तपाईँले गल्ती गर्न साथ सजाय दिनुहुन्न, तर उहाँले सजाय दिनु भएन भनेर उहाँलाई थाहा छैन भन्ने कुरा चाहिँ होइन। परमेश्वरलाई थाहा छ, तर उहाँले धैर्य गरेर पर्खिराख्नुहुन्छ। एक दिन मेरो छोरा फर्किन्छ होला, एक दिन यो मेरो छोरी फर्किन्छ होला, एक दिन उसले पश्चाताप गर्छ होला, होइन, एक दिन उसले चाहिँ आफ्नो गलत बाटोहरू छोड्छ होला भनेर उहाँले चाहिँ के गर्नुहुन्छ, पर्खिनुहुन्छ। अनि उहाँलाई झुक्याउन सकिँदैन। मान्छेहरूले चाहिँ कहिलेकाहीँ पास्टरले थाहा नपाउन सक्छ, होइन, झुक्याइदिएँ मैले त पास्टरलाई, झुकिन सक्छ, मान्छे हो। पास्टर झुकिन सक्छ, एल्डर झुकिन सक्छ, डिकन झुकिन सक्छ, अगुवाहरू झुकिन सक्छ, तर परमेश्वर कहिले पनि झुकिनुहुन्न। तपाईँले कहिले पनि परमेश्वरले झुक्याउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि परमेश्वरले चलाउने हो भनेदेखि चाहिँ हामी के गर्नुपर्छ, इमान्दार साथ प्रभु मेरो यो कमजोरी छ, मेरो यो कमजोरीमा मलाई सहायता गर्नुहोस्, प्रभु मलाई चाहिँ यो गाह्रो छ यसमा सहायता गर्नुहोस्। हामी इमान्दार भएर एउटा ठिक चरित्र हामीले के गर्नुपर्ने हुन्छ, निर्माण गर्नुपर्ने हुन्छ। अनि जीवन चरित्र अनुसार हुन्छ भने चरित्र चाहिँ दैनिक गरिने निर्णयहरूमा भर पर्छ। अब कसरी ठिक चरित्र बनाउने त भन्ने हामीहरूको मनमा आउँछ होला, होइन? अब के गरेर चरित्र ठिक पार्ने, के गरेर ठिक पार्ने भनेर भनेदेखि चाहिँ यहाँनिर के छ, दैनिक गरिने निर्णयहरूमा तपाईँले दिनका दिन निर्णयहरू गर्नुहुन्छ, सानोतिनो निर्णयहरू गर्नुहुन्छ। त्यो सानोतिनो निर्णयहरूमा यहाँ फिलिपीको 4:8 पावलले के भनेको छ, अन्त्यमा भाइ हो जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। यहाँनिर चाहिँ के छ, पावलले चाहिँ विचार गर्ने कुरा भनिरहेको, म छक्क पर्छ। कहिलेकाहीँ विचार गर्ने पनि काम हो र म किन विचार गर्नु पर्यो, म त जे पाए त्यो विचार गरिदिन्छु भनेर के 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 विचार गरिरहेको हुन्छौँ। तर पावलले यहाँ के भनेको छ, जे कुरो सत्य छ त्यसको विचार गर। विचार मात्रै गर्ने हो, let us think होइन, ल म विचार गर्छु, सत्य कुरोको विचार गर्छु भने विचार गर्नुपर्ने रहेछ। जे कुरो आदरणीय छ त्यसको विचार गर्नुपर्ने छ। ओहो, मैले त आदरणीय कुराको विचार जथाभावी विचार गर्नु नहुने रहेछ। जे कुरो न्यायसङ्गत छ, जस्टिसको कुराहरू होइन, अन्यायको कुराहरू विचार गर्नु हुँदैन रहेछ। जे कुरो शुद्ध छ, शुद्ध कुराको मात्र विचार गर्नुपर्ने रहेछ, अशुद्ध अशुद्ध कुराहरूको विचार गर्नु हुँदैन। जे कुरो प्रेम योग्य छ होइन, श्रेष्ठताको प्रशंसाको योग्य, यो कुराको विचार गर भनेर भनेको छ। काम गर भनेर भनेको छैन, विचार गर भनेर भनेको छ। तपाईँ र मेरो हरेक कुरो चाहिँ विचारबाट सुरु हुन्छ। तपाईँले विचार गरिराख्नुभयो भने जे विचार गरिराख्नुहुन्छ त्यो तपाईँले काम गर्नुहुन्छ होइन। ओ पछि त म पहिले त विचार गरेको, पछि काम गर्नुहुन्छ। अनि जे तपाईँले काम गरिराख्नुहुन्छ त्यो तपाईँको बानी बन्छ, ह्याबिट। यो अझ जे कुरो विचार गर्नुहुन्छ त्यो तपाईँले बोल्नुहुन्छ अरे। Your thought becomes your words. तपाईँले विचार गरेपछि तपाईँले कुरा गर्नुहुन्छ, त्यसको भए शुद्ध बारेमा कुरा गर्छ, न्यायसङ्गतको बारेमा कुरा गर्छ, सत्यको बारेमा कुरा गर्नुहुन्छ, त्यसपछि आएर राम्रो राम्रो कुराको कुरा गर्नुहुन्छ। किनभने तपाईँले त्यो विचार गर्नुभयो। कोही मान्छे फोहोरै फोहोर कुरा गरेर बसिरहेको हुन्छ, जोक भन्दा पनि फोहोरै फोहोर जोक भन्नेहरू हुन्छ, अनि त्यो मान्छेहरू विचारै त्यस्तो त्यस्तो मात्रै गरिरहेको त्यसो भनेको जे विचार गर्यो त्यही बोलिरहेको हुन्छ। तर सत्य कुरो, राम्रो कुरा विचार गरेको छ भने राम्रो कुरा बोल्छ, अनि राम्रो कुरा बोल्दा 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 राम्रो काम गर्न थाल्छ अरे उसले। तपाईँको काम पनि राम्रो हुन्छ। जसले फोहोर काम विचार गर्छ, फोहोर बोली बोल्छ, फोहोर काम गर्छ। तर शुद्ध, असल, न्यायसङ्गत, कृपामय विचार गर्नेले कृपामय त्यस्तै शब्द बोल्छ र काम गर्छ। अनि काम गर्दा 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 त्यस्तै गरी उसको बानी हुन्छ। बानी हुँदा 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 त्यस्तै उसको क्यारेक्टर हुन्छ। क्यारेक्टर हुँदा हुँदा उसको चाहिँ के हुन्छ, उसको डेस्टिनी चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, मानिसको चरित्र निर्माण हुन लामो समय लाग्छ। It takes a long long time है। क्यारेक्टर निर्माण हुनको लागि भनेको चाहिँ तपाईँले पहिला विचार गर्नु पर्यो, त्यसपछि बोलिन्छ, बोलेपछि काम गरिन्छ, काम गरेपछि बानी बस्छ, बानी बसेपछि चरित्र हुन्छ। 5 स्टेपमा जाने रहेछ। तर हरेक कुरो चाहिँ केबाट सुरु हुन्छ, विचारबाट सुरु हुन्छ। त्यसकारण के विचार गर्दै, what are you thinking भन्ने एउटा प्रश्न छ अङ्ग्रेजीमा चाहिँ होइन। मान्छेले सोध्छ what are you thinking, तपाईँले के विचार गर्दै हुनुहुन्छ। फेसबुकले सोध्छ नि what is in your mind भनेर। फेसबुकले सधैँ त्यो सोधेर मान्छेले के के लेखिरहेको हुन्छ लेखिरहेको हुन्छ, मान्छेले गाली गरेर लेखिरहेको हुन्छ, के के गरिरहेको हुन्छ होइन। तपाईँले के विचार गर्छ? यहाँ फिलिपीको पत्रले भनेको कुरा के छ, ठिक कुरा, असल कुरा चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले सानो सानो कुराहरूमा गर्नुभएको निर्णयहरूले तपाईँको चरित्र निर्माण हुँदै गएको हुन्छ। तपाईँले अब भनौँ न, रेड ट्राफिक लाइटमा तपाईँको गाडी रोक्ने बानी नै छैन अरे ल होइन। नेपालमा त त्यसो हुन्छ, कतिजना मान्छेको बानी हुँदैन, रातो भयो सुइक्क जाने ल भनेर। त्यो त तपाईँले एकचोटि मात्र गरेको होला, तर तपाईँको त्यो बानी बस्छ पछि गएर, तपाईँले कहिले पनि रोक्नुहुन्न तपाईँले। तर तपाईँको एकचोटि रोक्ने बानी छ भने तपाईँले सधैँ रोक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जो मान्छेले एकचोटि रोक्छ उसले सधैँ रोक्छ, जो मान्छेले एकचोटि रोक्दैन उसले सधैँ रोक्दैन, सधैँ घुइँक्क यसो हेर्छ, ट्राफिक छ कि छैन हेर्छ, छैन चाहिँ म गएँ भनेर गइरहेको हुन्छ। अनि यहाँ चाहिँ धेरै टिकट आइरहेको हुन्छ त्यस्तो मान्छेलाई होइन। सुर्क्क गइराख्ने बानी कसरी कसरी गइहालेछु भनेर भन्छ, तर त्यो के हो, हाम्रो बानीले गर्दाखेरि हुन्छ। जो मान्छेले झुटो बोलिरहेको हुन्छ उसलाई झुटो बोल्नु के पनि गाह्रो लाग्दैन, उसले हिजो पनि बोलेको आज पनि अटोमेटिकली भित्रदेखि झुटो कुरा आउँछ। तर जो मान्छेले चाहिँ के छैन, झुटो बोल्दैन, उसलाई झुटो बोल्ने भनेपछि म त झुटो बोल्न सक्दिनँ त ला, फाइदै भए पनि गर्न सक्दिनँ भन्ने कुराहरू चाहिँ भइराखेको हुन्छ। त्यसकारण एक सुका एक मोरको कुरामा पनि झुटो बोल्नु हुँदैन हामीले। किन बोल्ने यो सानो कुरामा, म ठुलो कुरो त बोल्दिनँ भने सानो कुरा म किन झुटो बोल्छु भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो चरित्र निर्माण गर्नुलाई ठुल्ठुलो काम गर्नु पर्दैन। तपाईँको जीवनमा गर्नुहुने सानो सानो कामहरूमा तपाईँले ध्यान दिनु पर्यो। तपाईँको चरित्र तपाईँले गर्नुभएको अब के केमा भर पर्छ, तपाईँको चरित्र कस्तो छ भन्दा तपाईँले विचारहरूले तपाईँको चरित्र भर, के विचार गर्दै हुनुहुन्छ होइन। तपाईँले विचार, ए मलाई त्यो मान्छे रिस उठ्छ, त्यो मान्छेलाई पिटौँ पिटौँ लागिरहेछ, मलाई सधैँ पिट्न मन लाग्छ त्यो मान्छेले भन्ने विचार गरेर चाहिँ एक दिन तपाईँले पिट्छ पिट्छ त्यो मान्छे।
मौका पाएँ मैले एक दिन भनेर तपाईँले पिट दिनुहुन्छ। अनि तपाईँको व्यवहारहरू, तपाईँले कसरी व्यवहार गर्नुहुन्छ अरू मान्छेहरूसँग? आदर साथ व्यवहार गर्नुहुन्छ कि हप्काएर बोल्ने बानी हुन्छ? कसै कसैको जोसँग पनि हप्काएर बोल्ने बानी हुन्छ। ए मलाई त आदर सादर गर्न आउँदैन, ठाडो ठाडै भनिदिने हो, रिसा रिसाउ खुसायो खुसाउ, मतलब छैन भनेर भन्नेहरू पनि हुन्छ। सिक्नुपर्छ होइन, हामीले चाहिँ परमेश्वरको परिवार भएपछि त परमेश्वरको स्ट्यान्डर्डमा हामी जिउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो विचारहरू कस्तो छ, हाम्रो व्यवहारहरू कस्तो छ, हाम्रो कामहरू, हामीले के तपाईँको काम आज बिहान के के काम गर्नुभयो तपाईँले? तपाईँको काम सानो सानो काम गर्दाखेरि तपाईँले ए बिग्रे पनि बिग्रोस् भनेर गर्नुभयो कि होइन, यो काम म राम्रैसँग गर्छु भनेर गर्नुभयो? सानो काम, ठुलो काम होइन, होइन? तपाईँको ओछ्यान मिलाउने काम होला बिहान उठेर, अनि साधारण काम होला, तर त्यो काम पनि तपाईँले राम्रोसँग गर्ने बानी छ भनेदेखि तपाईँले हरेकचोटि के गर्नुहुन्छ, राम्रोसँग गर्नुहुन्छ। तर तपाईँले नराम्रो जेसुकै होस् भयो भयो भनेर गर्ने बानी छ भनेदेखि सधैँ तपाईँको त्यही भइरहेको हुन्छ। बोलीहरूद्वारा बनिँदैको हुन्छ। कसरी हामी बोलिराखेका छौँ, बोली नै पछि फोहोर शब्दहरू आइरहेको छ कि हाम्रो, होइन? कतिजना मान्छेको बानी, कतिजना मान्छेको त कुरा गर्नै अप्ठ्यारो हुन्छ, कस्तो फोहोर फोहोर शब्द मात्र फोहोर शब्द ननिकालिकन बोल्नै नसक्ने मान्छेहरू छ संसारमा। उनीहरूसँग बोल्दाखेरि एकदमै लाज लाग्ने हुन्छ नि। अनि के छ, त्यस्तो बोलीहरूद्वारा पनि हामीहरूको चाहिँ के छ, तपाईँको चरित्र निर्माण हुँदैछ, हाम्रो चरित्र निर्माण हुँदैछ। हामीले बोल्ने बोलीहरूबाट, हामीले गर्ने विचारहरूबाट, हामीले गर्ने व्यवहारहरूबाट, हाम्रो गर्ने कामहरूबाट चाहिँ हाम्रो के छ, चरित्र छ। त्यस कारणले गर्दाखेरि तपाईँको चरित्र ठिक छ कि छैन भन्ने कुरामा चाहिँ के हुन्छ, यो चाहिँ हामीले गर्ने बोली व्यवहारद्वारा चाहिँ भइरहेको हुन्छ। अनि यदि मानिसलाई एउटा रुखसँग तुलना गर्ने हो भने रुखको छाया उसको नाम प्रख्याति हो भने रुखको फल उसको व्यक्तित्व हो र रुखको जरा उसको चरित्र हो। यहाँ हेर्नुहोस् त, आज मान्छे कस्तो प्रख्यात भयो भन्ने कुरामा त के छ, ऊ त अब छाया मात्रै रहेछ, त्यो महत्त्वपूर्णै छैन। छाया त अब घाम डुब्न लागेको छ भने छाया लामो भइरहेको हुन्छ होइन, 12 बजेको टन्टलापुर घाममा छाया नै हुँदैन। त हाम्रो प्रख्याति भन्ने कुरो त्यति महत्त्वपूर्ण छैन। कति प्रख्यात छ, ओहो यो मान्छे कस्तो प्रख्यात भन्ने लाग्ला, वास्तवमा त्यो प्रख्यात हुनु भनेको त्यति महत्त्वपूर्ण छँदै छैन, त्यो त छाया हो, एक दिन त्यतिकै जान्छ। तर तपाईँको पर्सनालिटी भनेको तपाईँको फल हो, तपाईँको फल राम्रो छ भने पर्सनालिटी, तर तपाईँको चरित्र भनेको कुरा चाहिँ तपाईँको जरा हो। तपाईँ रुख हुनुहुन्छ भने तपाईँको जरा चाहिँ के हो, तपाईँको चरित्र हो। अनि तपाईँलाई थाम्ने कुरा चाहिँ के हो, तपाईँको चरित्र हो। तपाईँ उभिनुहुन्छ कि हुरी आउँदाखेरि तपाईँलाई उडाएर लान्छ कि तपाईँ थामेर बस्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको जरामा भर पर्छ, कति गाडिएको छ तपाईँको जरा। नत्र सानो हुरी आउँदाखेरि पनि भाँच्ने रुखहरू हुन्छ। त्यस कारणले गर्दा तपाईँको चरित्र छ, बलियो छ भनेदेखि तपाईँ जस्तो सुकै हुरी बतासमा पनि तपाईँ सुरक्षित हुनुहुन्छ। तर तपाईँको चरित्र ठिक छैन भनेदेखि सानो हुरी आउँदाखेरि पनि जानुहुन्छ, हुरी नआएसम्म त ठिकै देखिनुहुन्छ होइन। प्रभु येशूले दुईवटा घरको उखान भन्नुभयो नि, मूर्खले घर बालुवामाथि बनायो, बुद्धिमानले घर चट्टानमाथि बनायो। एकजना मूर्खले चाहिँ बालुवामा बनायो, बुद्धिमानले चाहिँ चट्टानमा बनायो। दुइटै घर दुइटै राम्रो, दुइटै त्यस्तै, तर पानी परेर भल आएर हुरी बतास नआएसम्म दुइटै घर बराबर हो। तर पानी परेर हुरी आएर बतास चल्दाखेरि मात्रै एउटाको घर भत्कियो, एउटाको घर चाहिँ भत्केन होइन। हुरी नआउँदाखेरि त दुई मूर्ख घर पनि बुद्धिमानको घर पनि त्यस्तै देखिन्छ होइन। हाम्रो जीवनमा समस्या नआउँदाखेरि त हाम्रो चरित्र राम्रो भयो नराम्रो केही फरक छैन, दुईजना मान्छे त्यस्तै छ, उसको चरित्र राम्रो उसको चरित्र खत्तम, तर केही फरक छैन भन्ने हुन्छ। एक दिन के आउँछ, हुरी आउँछ, एक दिन चाहिँ बतास चल्छ, एक दिन पानी पर्छ, एक दिन समस्या आउँछ। त्यसपछि तपाईँको चरित्र ठिक छ भनेदेखि तपाईँ ठिक हुनुहुन्छ। तर हुरी आउँदाखेरि, बतास आउँदाखेरि, पानी पर्दाखेरि, समस्या आउँदाखेरि तपाईँको चरित्र ठिक छैन भने तपाईँ उडाएर जानुहुन्छ, तपाईँको घर भत्किन्छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हामी हाम्रो विश्वासीहरूलाई परिपक्व विश्वासी बनाउनु भनेको एउटा चरित्रवान विश्वासी बनाउनु हो, कम्प्रोमाइज नगर्ने विश्वासी बनाउनु हो, ठिक कुरामा ठिक कुरा गर्ने विश्वासी बनाउनु हो। अनि त्यो भयो भनेदेखि चाहिँ के हुन्छ, हामी अगाडि जान्छौँ। अब पवित्रतामा कसरी बढ्न सकिन्छ? पावलले के लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, पावलले पनि के भन्छ, म पनि भइसकेको छैन, मैले पनि पहिले प्राप्त गरेको छैन, तर ती कुराहरूलाई पक्रनुको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु, म चाहिँ त्यसको निम्ति अगाडि बढिराखेको छु जुनको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्छु, पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरू त्यो जोडसँग लम्कँदै, होइन। उसले के भने म पछाडिको कुरा बिर्छु, म अब एकदम ध्यान दिइरहेको छु, म कसरी चाहिँ परमेश्वरले मेरो अगाडि राख्नुभएको बाटोमा म अगाडि बढ्न सक्छु। मेरो निम्ति परमेश्वरको बोलावट सबभन्दा ठुलो कुरा हो, परमेश्वरको सेवा ठुलो कुरा हो भनेर पावलले एकदम पछाडिको कुरा बिर्स्यो भनेर भन्छ। पछाडिको कुरा के थियो उसको, के बिर्स्यो पावलले? पावल फारसीहरू, एउटा ठुलो फारसी थियो पावल चाहिँ, ठुलो शिक्षक थियो, उसको ठुलो जागिर थियो, घोडा चढेर गरङ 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 गरेर हिँड्थ्यो पावल। प्रभु येशूलाई पाउनुभन्दा अगाडि ऊ त ठुलो मान्छे थियो, तर प्रभु येशूले विश्वास गरेपछि उसले सब छोडिदियो। उसले प्रभु येशू ख्रीष्टको नाउँमा ऊ चाहिँ के भयो, सतावट भोग्ने व्यक्ति भयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई पवित्र बनाउनुको उद्देश्य हामीलाई खुसी पार्न होइन, तर हामीलाई प्रयोग गर्नु हो। परमेश्वरले तपाईँलाई तिमी पवित्र हो किनभने म पवित्र छु किन भन्नुभयो त? प्रभु म त सक्दिनँ पवित्र हुनु, तपाईँ पवित्र हुनुहुँदो रहेछ, म चाहिँ सक्दिनँ भन्यो भने के हुन्छ? हामीले प्रभु त्यसै तपाईँले मलाई प्रयोग नगर्नुहोस् भनेको हो। त्यो चाहिँ उहाँले तपाईँलाई प्रयोग गर्ने हो भनेदेखि तपाईँ के हुनु पर्यो, म के हुनु पर्यो, पवित्र हुनु पर्यो। पवित्रता एकै रातमा कुनै वचन सुनेर वा किताब पढेर वा कुनै सेमिनारमा भाग लिँदैमा हुने कुरा होइन, होइन। अब एकैचोटि पवित्र आउँछ भन्ने कुरा नसोच्नुहोस्, हुँदैन। यो चाहिँ एउटा प्रोसेस हो। तपाईँले सानो सानो कामहरूमा, सानो सानो अघि मैले विचारहरूमा, सानो सानो बोलीमा, सानो सानो व्यवहारमा, कामै नलाग्ने मान्छेसँग व्यवहार गर्दाखेरि तपाईँले आदर साथ बोल्नुहोस्। कसैले पनि नदेख्दाखेरि तपाईँले आदर साथ एउटा सानो बच्चाहरूसँग कुरा गर्दाखेरि पनि तपाईँले आफ्नो डिग्निटीलाई चाहिँ कायम गरेर राख्नुहोस्। त्यसपछि तपाईँ चाहिँ के हुन्छ, बिस्तारै तपाईँ चाहिँ जोसँग बोल्दाखेरि पनि तपाईँ त्यस्तै बन्नुहुनेछ, होइन। एकै रातमा हुँदैन, यसले प्रोसेस लाग्छ एकदमै। अघि मैले भनेको जस्तै होइन, शैतानले पक्रेको मान्छेहरू, शैतानको पकडमा रहेको मान्छेहरू, सधैँ रिस गर्ने, सधैँ डाहा गर्ने, सधैँ अर्काको कुरा भत्काइदिने, सधैँ झगडा गर्ने मान्छेहरू चाहिँ के छ, परमेश्वरको छोराछोरी बन्नु भने एकै रातमा हुँदैन। उनीहरूले आफ्नो बिस्तारै रिसहरू छोड्छ, क्षमा गर्न सिक्छ, प्रेम गर्न सिक्छ, होइन, परमेश्वरमा बलिदान गर्न सिक्छ, आफूभन्दा अरूलाई तपाईँ ठुलो भनेर भन्न सिक्छ। अनि त्यो चाहिँ बिस्तारै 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 हामी के हुँदै जान्छौँ, बन्दै जान्छौँ, बन्दै जान्छौँ। अनि एकै रातमा हुँदैन। तपाईँले एकै रातमा गर्नु खोज्यो भने झनै खराब हुन्छ। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ हुन सक्नुहुन्छ। त्यसकारण पवित्रता दैनिक जीवनमा परमेश्वरको डरमा, परमेश्वरको वचन पालन गरेर आज्ञा पालनको जीवन जिउँदा हामी पवित्रतातर्फ बढ्दै जान्छौँ, होइन। परमेश्वरको डरमा प्रभु हुनुहुन्छ, प्रभुले मलाई हेरिराख्नु भएको छ, मैले उहाँले भन्नुभएको कुरा मान्नुपर्छ, गाह्रो छ तर पनि मैले मान्नुपर्छ भने जब हामी आज्ञा पालनको जीवन जिउँदै जान्छौँ, आज्ञा पालनको जीवन जिउँदै जान्छौँ भनेदेखि तपाईँ बिस्तारै बिस्तारै परिवर्तन हुँदै जानुहुन्छ, परिवर्तन हुँदै जानुहुन्छ। परमेश्वरको नजरमा तपाईँ एउटा छुट्टै व्यक्ति बन्नुहुन्छ र परमेश्वरले तपाईँलाई चलाउन थाल्नुहुन्छ। जब परमेश्वरले तपाईँलाई चलाउन थाल्नुहुन्छ, अझ तपाईँ इन्करेज हुनुहुन्छ, फेरि बढी चलाउनुहुन्छ, अझै तपाईँ इन्करेज हुनुहुन्छ, फेरि झन् बढी चलाउनुहुन्छ। त्यसपछि तपाईँ एउटा के हुन्छ, परमेश्वरको हातको शक्तिशाली औजार बन्नुहुन्छ। तपाईँमा के पनि गुण नहोला, तपाईँमा कुनै पनि क्वालिफिकेसन नहोला, तपाईँको कुनै पढाइ नहोला, तर परमेश्वरको हातमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले ठुलो काम गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ भने तपाईँले गर्न नसक्ने काम के पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ, समयअनुसार सेवकाईको काम परिवर्तन हुन्छ। अब यहाँ हामी सेवकाईको कुरामा गर्दै जाँदाखेरि थाहा पाउनु पर्यो मैले चाहिँ के गर्ने होला, परमेश्वरले मलाई के को निम्ति बोलाउनु भएको होला, मैले मण्डलीमा कसरी मेरो पास्टर बाहरूलाई, अगुवाहरूलाई सहायता गर्ने होला भन्ने तपाईँको मनमा आउँछ भनेदेखि सधैँ एउटै हुँदैन, फरक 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 हुनसक्छ। परमेश्वरले कहिलेकाहीँ हामीमा ठुलो परिवर्तन ल्याउनको निम्ति हामीले उपहार स्वरूप गाह्रो काम दिनुहुन्छ। सधैँ हिजो अस्ति भने गाह्रो मान्छे, गाह्रो परिस्थिति भनेको जस्तै कहिलेकाहीँ उहाँले गाह्रो काम दिनुहुन्छ हामीलाई। किन? हामीमा परिवर्तन ल्याउनुको निम्ति। परिवर्तन त्यो सजिलै आउँदैन, गाह्रो काम गर्दाखेरि आउँछ परिवर्तन चाहिँ। त्यसकारण परमेश्वरले कहिलेकाहीँ तपाईँले गाह्रो काम दिएको हुनसक्छ। जब तपाईँले त्यो गाह्रो काम इमान्दारीपूर्वक गर्न सिद्ध्याउनुहुन्छ भनेदेखि तपाईँ परिवर्तन भइसकेको हुन्छ त्यसपछि चाहिँ। अनि यदि हामीले ठिक प्रकारले सेवाको काम गरेका छौँ भने यसले निश्चित रूपमा हामीमा परिपक्वता ल्याउँछ।
तपाईँले के थाहा पाउनु पर्यो भनेदेखि हामीलाई जुन काम दिएको छ, जुन जिम्मा हामीलाई पास्टरहरूले अगुवाहरूले दिनुभएको छ, त्यो काम हामीले ठिक गरेर राम्रोसँग गरेका छौँ भनेदेखि त्यसले हामीमा परिपक्वता ल्याउँछ ल्याउँछ। तपाईँ चाहिँ परिपक्व हुँदै जानुहुन्छ। हाम्रो कामले हामीमा वृद्धि ल्याउनुपर्छ। अर्को एउटा कुरा के थाहा पाउनुपर्छ भनेदेखि जब तपाईँले काम गर्दै जानुहुन्छ भने तपाईँलाई भित्रै ओहो म पहिलाभन्दा म वृद्धि हुँदैछु, आत्मिक वृद्धि हुँदैछ, म केही नयाँ कुरा सिक्दैछु भन्ने कुरा तपाईँमा त्यो आउँदै जान्छ। यदि हाम्रो कामले हामीमा वृद्धि ल्याएको छैन भने, तपाईँले काम गरेछ तर तपाईँले वृद्धि भएको जस्तो अनुभव छैन भनेदेखि चाहिँ के हामी गलत ठाउँमा छौँ वा ठिक ठाउँमा भएर पनि हामीले ठिकसम्म काम गरिरहेको छैन? कि त हाम्रो काम गरेको मिलेन, कि त हामीले काम छानेको मिलेन। तपाईँलाई जुन परमेश्वरको सेवाको काम गरिराख्नुहुन्छ त्यो सेवाको कामले वृद्धि गर्छ, तपाईँमा वृद्धि हुँदै जान्छ, तपाईँ अगाडि बढिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसकारण यो अन्तिम स्लाइड। ल अर्को कुरो, हाम्रो सेवाको बारम्बार मूल्याङ्कन गरिनुपर्छ अरे। तपाईँले जब मण्डलीमा कुनै काम गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ भने तपाईँले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ। परमेश्वरले सधैँ हाम्रो मूल्याङ्कन गरिरहेको हुन्छ। मानिसहरूले हाम्रो गलत मूल्याङ्कन गर्न सक्छ, तर परमेश्वरले सधैँ ठिक मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँले परमेश्वरको सेवा ठिकसँग गर्नुभएको छ कि छैन भन्ने कुरा परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ, मूल्याङ्कन गर्नुहुन्छ। पास्टर बाले अगुवाहरूले मूल्याङ्कन गर्न नसक्न सक्छ है, कहिलेकाहीँ गलत मूल्याङ्कन गर्न, तपाईँले एकदमै मेहनत गरेर गरेको तर पास्टर बाले चाहिँ यस्तो काम पनि गर्ने हो भएन भनेर भन्न सक्छ, राम्रो छैन भन्न सक्छ, किनभने थाहा नपाएर होइन। अब कहाँ के के भइरहेको हुन्छ, पास्टर बाहरू पनि मान्छे हो होइन, अगुवाहरू पनि मान्छे हो, उहाँहरूले तपाईँको निर्णय मूल्याङ्कन ठिक तरिकाले नगर्न सक्छ, ठिकै हो, तपाईँ चित्त दुखाउनु पर्दैन, किनभने मान्छेहरूले राम्रोसँग गर्न सक्दैन, त्यो ए उहाँले गर्न सक्नु भयो भने चाहिँ ठिकै छ, म अझ राम्रोसँग गर्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर परमेश्वरले चाहिँ सधैँ तपाईँको ठिक मूल्याङ्कन गर्नुहुन्छ। तपाईँको कामको बेठिक मूल्याङ्कन परमेश्वरले गर्नुहुन्न, ठिक मूल्याङ्कन गर्नुहुन्छ। त्यो अनुसार तपाईँले के गर्नुहुन्छ, उहाँले तपाईँले इनाम दिनुहुन्छ। परमेश्वरले हाम्रो बारेमा गर्नुभएको मूल्याङ्कन प्रायः हामीलाई थाहा हुँदैन। यहाँनिर चाहिँ त्यो छ। अब परमेश्वरले चाहिँ तपाईँको मूल्याङ्कन के एकदम स्याबास भन्नुभएको छ कि यो मान्छे त ठिक छैन भन्नुभएको छ, हामीलाई थाहा नहुन सक्छ। सायद त्यसैले होला धेरै सेवकहरू निराश पनि भएको हुनसक्छ। थुप्रै सेवकहरू निराश, खै मैले प्रभुको सेवा गरेको ठिक छैन। हिजो हामीले एलियाको कुरा गऱ्यौँ, मोसाको कुरा गऱ्यौँ, उनीहरू त परमेश्वरको नजरमा धेरै नै राम्रो सेवकहरू थियो, तैपनि उनीहरूले के भनेको थियो, उनीहरू निराश थिए, किनभने परमेश्वरको नजरमा उनीहरू ठिक भएको कुरा उनीहरूले चाहिँ राम्रोसँग थाहा पाएको थिएन। प्राय विश्वासीहरूले आफूलाई कि चाहिने भन्दा बढी ठुलो ठान्छ कि आवश्यक रूपमा अनावश्यक रूपमा सानो ठान्छ अरे। दुईवटा समस्या छ हाम्रो चाहिँ। एउटा चाहिँ के छ, आफूलाई कि एकदम ठुलो, म सब यो चर्चको मुख्य मान्छे मै हो, नत्र म भएन भने यो पास्टरहरूले के गर्छ र भन्ने हुन्छ, ठुलो सम्झिन्छ कि होइन म कोही होइन, म काम लाग्ने मान्छे होइन भनेर कि सानो बन्छ अरे हामी चाहिँ। जसले आफूलाई चाहिने भन्दा ठुलो ठान्छ उनीहरू घमण्डी भएका हुन्छन्। हामीमा घमण्ड आउँछ आफूलाई, हामीले चाहिँ आफूले आफूलाई चाहिने भनेर ठुलो सम्झेका छौँ भने हामी घमण्डी भइरहेका हुन्छौँ। तर आफूले आफूलाई अनावश्यक रूपमा सानो ठान्नेहरू निराश भएर हतोत्साही भएका हुन्छन्। तपाईँ निराश भएर अब खै गर्दिनँ होला म त भनेर तपाईँको मनमा त्यस्तो निराश आइरहेको छ भनेदेखि तपाईँले के गरिराख्नु भएको छ, तपाईँले चाहिँ आफूलाई एकदमै अनावश्यक रूपमा सानो ठान्नु भइरहेछ। तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, परमेश्वरको छोरी हुनुहुन्छ, किन आफूलाई सानो ठान्नुहुन्छ तपाईँ? परमेश्वरको नजरमा तपाईँ एकदमै आदरणीय व्यक्ति हुनुहुन्छ, परमेश्वरकोसँग ठुलो योजना छ तपाईँको निम्ति, होइन? तपाईँले त्यति साह्रो निराश हुनु पर्दैन। तर हामी के चाहिँ धेरै नै प्रभुले भन्दा म त एकदमै ठुलो मान्छे भनेर घमण्डी बन्छौँ कि चाहिँ हामी निराश हुन्छौँ भन्ने कुरा चाहिँ छ। अनि बाइबलले हामीलाई प्रभुमा सधैँ धन्यवादी हुनु र सधैँ आनन्द गर भनेको छ। बाइबलले चाहिँ के भनेको छ, घमण्ड गर भनेर भनेको छैन, तर सधैँ प्रभुमा धन्यवादी हो, सधैँ प्रभुमा आनन्द गर भनेर चाहिँ उहाँले भन्नुभएको छ। लास्ट भनेको ल यो एउटा यसमा लास्ट गर्छु म है। परमेश्वरले मूल्याङ्कन गरिसक्नु भएपछि there is a next phase. परमेश्वरले मूल्याङ्कन गरी त्यसै गर्नु, तपाईँको जीवन सधैँ सेवकाई सधैँ एउटै हुँदैन, काम सधैँ एउटै हुँदैन। एकचोटि पास्टर भयो भने पनि सधैँ पास्टर हुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। परमेश्वरले सधैँ के गर्नुहुन्छ, समय परिस्थिति अनुसार परिवर्तन गर्नुहुन्छ। हाम्रो प्रत्येक सेवाले हामीले अर्को कामको निम्ति तयार गर्दछ।
जब हामी तयार हुन्छौँ, परमेश्वरले हामीले अर्को तहमा लानुहुन्छ, होइन? त्यसपछि आएर परमेश्वरले तपाईँको निम्ति नयाँ ढोका खोलिदिनुहुन्छ र नसोचेको मौका दिनुहुन्छ। थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो। युसुफ दासको काम गर्दा विश्वासयोग्य भयो अनि परमेश्वरले युसुफलाई मिश्रको शासक बनाउनु भयो। युसुफको कथा हामीलाई थाहा छ, पहिला त दास भएर भएको थियो, होइन? एकदम बिहानदेखि बेलुकासम्म काम गरेको हुन्थ्यो, तर विश्वासयोग्य भएकोले गर्दाखेरि परमेश्वरले उसलाई चाहिँ के छ, नयाँ पुरा मिश्र देशको शासक बनाउनु भयो। दाउदले गोठालोको काम विश्वासयोग्य भएर गर्यो र परमेश्वरले दाउदलाई इस्राएलको राजा बनाउनु भयो। हामीलाई थाहा छैन उसको खास काम दाउद के थियो, गोठालो थियो। तर गोठालो काम मान्छेले मन पराउँदैन थियो, तैपनि उसले एकदमै मेहनत साथ यो भेडा बाख्रा म एकदम राम्रोसँग हेर्छु, आफ्नो ज्यान प्राण हातमा लगाउँथ्यो, बाघ भालुसँग झगडा गर्नु डराउँदैन थियो। जनावरको लागि आफ्नो ज्यान प्राण समेत दिन सक्ने व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरले उसलाई के गर्नुभयो, यो मान्छे जनावरलाई त त्यति माया गर्छ, जनावरको लागि त आफ्नो ज्यान दिनु खोज्छ भने यसलाई म मान्छेको लिडर बनाइदिन्छु भनेर परमेश्वरले राजा बनाइदिनु भयो। अनि यो चाहिँ के छ, हामीलाई सधैँ एउटै काममा राखिराख्नुहुन्न। अनि परमेश्वरले हामीलाई कहिले ठुलो ठाउँमा मौका बढुवा गरिदिनुहुन्छ भने कहिले झन् सानो ठाउँमा लगेर त्यसलाई बढाउने मौका पनि दिनुहुन्छ, फेरि सधैँ ठुलो हुन्छ भन्ने पनि छैन। परमेश्वरले मोसालाई 40 वर्ष राजदरबारमा तालिम गरेपछि अर्को 40 वर्ष के गरिदिनु भयो, अन्कन्टार ठाउँमा उसको ससुराको भेडा बाख्रा हेर्ने गोठाला बनाइदिनु भयो। तर परमेश्वरको योजना त कम थिएन, त्यो पनि परमेश्वरले त ठिकै थियो, मोसा तिमी ठिक छौ, तिमीले चाहिँ ठुलो लिडर हुनेछौ भनेर परमेश्वरले भन्नुभएको थियो। तर मुख्य कुरा चाहिँ के छ, परिवर्तन भइरहेको, नेक्स्ट फेज आइरहेको थियो। अनि तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा के छ, हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई सधैँ एउटै ठाउँमा एउटै किसिमले मात्र राख्नुहुन्न। परमेश्वर चाहिँ एकदमै our God is God of excitement. परमेश्वरले हामीलाई नयाँ जोस दिनुहुन्छ। Every day you are new every morning. हरेक बिहान नयाँ सपना उहाँले दिनुहुन्छ, हरेक दिन उहाँले नयाँ दिन दिनुहुन्छ, होइन? हरेक वर्ष उहाँले नयाँ वर्ष दिनुहुन्छ। तपाईँलाई पनि उहाँले के गर्नुहुन्छ, नयाँ नयाँ कुरा दिन सक्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। ल हुन्छ, यति नै राख्छु। धन्यवाद तपाईँहरू सबैजनालाई।
हुन्छ, गुरुबालाई धेरै धेरै धन्यवाद। हामीलाई पहिलो, दोस्रो अनि तेस्रो दिन आज थर्ड सेसनमा पनि अति नै महत्त्वपूर्ण परमेश्वरको वचनबाट हामीलाई सिकाउनु भयो। विशेष गरी हामी धेरै आभारी छौँ, धेरै धन्यवादी छौँ हजुरप्रति। परमेश्वरले यहाँको जीवनमा, सेवकाईमा, परिवारमा प्रशस्त मात्रामा आशिष गर्नुभएको छ। आउनुहोस्, हामी ठुलो ताली बजाएर हाम्रो गुरुबालाई धन्यवाद भन्नेछौँ।